सुदूरपश्चिम, कर्णाली र चाहिँ लुम्बिनी प्रदेशमा पहिलो पार्टीमा चाहिँ हामी आउँछौँ। अहिलेसम्मको चाहिँ क्यालकुलेसन हेर्दाखेरि के छ भने तपाईँको 65 सिट चाहिँ आउँछ भन्ने चाहिँ हो।
नेकपाको लागि यसपटकको निर्वाचनमा किन मत दिने?
हिजो हामीले चाहिँ गणतन्त्रको लागि जुन लड्यौँ, राजनीतिक अधिकारका हिसाबले जुन जनतालाई चाहिँ हामीले चाहिँ सबै अहिले जति चाहिँ राजनीतिक अधिकार भयो त्यो हाम्रो कारणले चाहिँ आएको हो।
नेपाली कम्युनिस्ट पार्टीको यसपटकको चुनावी नारा चाहिँ के हो? ठ्याक्कै जनताले बुझ्ने ढङ्गको के हो?
सुशासन, सामाजिक न्याय र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो चाहिँ मुख्य चाहिँ एजेन्डा हो।
नेकपाको सरकारै आयो भने चाहिँ अब लगानीकर्ताहरूलाई डर हुने छैन।
कुनै पनि लगानीकर्ताहरू चाहिँ अब असुरक्षित महसुस गर्नु पर्दैन। हामीले भनेका छौँ औद्योगिक चाहिँ सुरक्षा चाहिँ फोर्स बनाउने।
अहिले जता हेऱ्यो घन्टी बजिरहेको देखिन्छ। भक्तपुर 1 र 2 मा घन्टी बजाएको छ कि छैन?
मिडियामा बजिया छ, तल तल चाहिँ त्यस्तो खालको चाहिँ छैन।
नेमकिपा राजतन्त्रलाई समर्थन गर्ने पार्टी हो त कम्युनिस्ट पार्टी?
कम्युनिस्ट भनेर भनेको छ, राजतन्त्रको कहिले विरोध गरेको छ? कहिले पनि विरोध गरेको सुनेको छैन मैले।
यसपटक चाहिँ 2 मा तपाईँहरूको प्रतिस्पर्धी चाहिँ मुख्य रूपमा कसलाई देख्नुहुन्छ?
हाम्रो अब प्रत्यक्षतर्फ रामप्रसाद सापकोटा दीपशिखा हुनुहुन्छ प्रत्यक्षतर्फको।
उम्मेदवार
कङ्ग्रेसको चाहिँ भित्रै चाहिँ अन्तर्कलहको चाहिँ स्थिति छन्, त्यो खालको चाहिँ राम्रोसँग सम्हालिसकेको स्थिति चाहिँ छैन। अब एमालेको जो महेश बस्नेत छ त्यहाँ केन्द्रित हुने खालको चाहिँ देखिन्न।
छ।
जनता सन्तुष्ट छैनन्, हामीलाई वचन दिएको चाहिँ अवस्था छ। र नयाँ जो पार्टी भनेर चाहिँ आएका छन् त्यो त अब टुरिस्ट हो भन्ने चाहिँ छन् सबैतिर।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी आगामी निर्वाचनको लागि भक्तपुर जिल्लामा चुनावी माहौल कस्तो देखिन्छ, त्यहाँ कुन पार्टीको पकड कस्तो छ, अवस्था के छ भन्ने सवालमा आज हामी भक्तपुरकै एकजना नेता दिलीप कुमार प्रजापतिसँग कुराकानी गर्नेछौँ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको भक्तपुर जिल्ला इन्चार्ज हुनुहुन्छ, अहिले समानुपातिक तर्फको उम्मेदवार पनि हुनुहुन्छ। भक्तपुर जिल्लाको राजनैतिक पृष्ठभूमिलाई हेर्ने हो भने त्यहाँ क्षेत्र नम्बर 1लाई नेपाल मजदुर किसान पार्टीको किल्लाको रूपमा हेरिन्छ, गढको रूपमा हेरिन्छ। अहिलेसम्मको 48 यताको निर्वाचनमा भक्तपुर 1मा नेमकिपालाई कसैले चुनौती दिन सकेको देखिँदैन र क्षेत्र नम्बर 2मा त्यहाँ कहिले कङ्ग्रेस र कहिले एमालेको आलोपालो निर्वाचित भएको देखिन्छ। हामी आज जान्ने प्रयास गर्नेछौँ प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीको त्यहाँ प्रभाव र उपस्थिति चाहिँ कस्तो देखिन्छ, या अहिले जेनजी विद्रोहपछि नयाँ उदयमान शक्ति भनेर देखिएका र आउन खोजेका रासोपा लगायतको पार्टीको उपस्थिति के देखिन्छ भन्ने सवालमा हामी यिनै सेरोफेरोमा केन्द्रित हुँदै चुनावी घोषणापत्र, बाचापत्र या प्रतिबद्धता पत्रसहित अबको आवश्यकता के हो र भक्तपुरले यति बेला खोजेको के छ भन्ने सवालमा पनि हामी आजका अतिथि दिलीप कुमार प्रजापतिसँग राजनैतिक सेरोफेरोमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर चन्द्र सर।
यति बेला भक्तपुरमा चुनावी सरगर्मी बढाएको छ कि छैन?
निश्चय पनि चुनावी सरगर्मी चाहिँ बढिराखेको छ।
एकतर्फी रूपमा नेमकिपाको कि अरू अरू पार्टीको पनि देखिन्छ?
अब अहिले कसैको पनि यही हो भनेर भन्न सक्ने स्थितिमा चाहिँ छैन। सबै अब चुनावी उसमा भर्खर सुरु चाहिँ भइराखेको स्थिति चाहिँ छ। अब 2 नम्बर क्षेत्रमा हाम्रो मुख्यतः चाहिँ 4वटा देखिएको चाहिँ छ अहिलेसम्मको उसमा चाहिँ।
भक्तपुरमा
अब हाम्रो तारा चिन्ह नेपाली कम्युनिस्ट पार्टीको, त्यसपछि चाहिँ अब अहिले स्वतन्त्र र त्यस अनि दुईवटा अर्को चाहिँ पुराना पार्टीहरूको चाहिँ अहिले देखिया छन्। तर कङ्ग्रेस एमाले
पुराना पार्टी चाहिँ हामी कङ्ग्रेस एमाले लिन्छौँ कि नेमकिपालाई चाहिँ के भन्छौँ हामी?
पनि छ, नेमकिपा पनि अब आफूलाई पनि दाबी गरिराखेको चाहिँ छ मूलत।
हजुर, अब तपाईँको पृष्ठभूमिलाई हेर्ने हो भने तपाईँ त्यति बेला हँसिया हथौडाबाट सक्रिय हुनुहुन्थ्यो होइन?
हजुर,
प्रचण्ड पार्टीको नेपाल कम्युनिस्ट पार्टी होइन, एकीकृत माओवादी केन्द्र होइन। भक्तपुरमा अब माधव नेपाल सहितको मिश्रित भएपछि प्रचण्डको पार्टीको प्रभाव, यो नेपाली कम्युनिस्ट पार्टीको प्रभाव त्यहाँ देखिने गरी हुन्छ कि भित्रभित्र साङ्गठनिक रूपमा मात्रै हुन्छ?
अनि अहिले हाम्रो प्रभाव चाहिँ राम्रो छ। अब हिजो पनि के थियो भने अब सूर्यलाई हामीले नै हाम्रै मतले जिताएको हो। त्यति बेला महेश बस्नेतलाई जितेको पनि हामीसँगको कोलुसनकै क्रममा चाहिँ जितेको हो, क्षेत्र 2 को उसमा चाहिँ।
यो क्षेत्र 2 को कुरा भयो।
त्यसपछि दुर्लभ थापालाई जिताएको पनि हामीले नै जिताएको, हामीसँगै कोलुसनको चाहिँ क्रममा जितेको हो।
ए
हामी जोसँग चाहिँ मिलेको हो त्यहीसँग जितेको अवस्था चाहिँ हो। त्यति बेला अब 10 वर्षसम्म हामीले हाम्रो चुनावी चिन्ह त्यति बेला प्रचार गर्न पाएनौँ। यद्यपि त्यति बेला चाहिँ अब अर्को चिन्ह चाहिँ थियो, तर हामीले हाम्रो चिन्हमा चाहिँ लाग्न पाएनौँ।
जोसँग मिल्यो ऊ जित्ने खालको स्थिति चाहिँ बनेको थियो, निर्णायक अवस्थामा चाहिँ थियो।
यो चाहिँ
अहिले के भयो भने एक्लै थियौँ हामी।
64मा त तपाईँहरू एक्लै लड्नु भएको थियो होइन? दुईमा के थियो अवस्था जहाँ तपाईँको क्षेत्र कार्यक्षेत्र पनि हो?
दुईमा त्यति बेला चाहिँ हामी त्यति बेला चाहिँ अब तेस्रो पोजिसनमा चाहिँ थियौँ।
64मा, त्यसपछि 70मा?
64को उसमा चाहिँ एकमा चाहिँ हामी दोस्रो पोजिसनमा चाहिँ थियौँ। त्यति बेला चाहिँ नारायणमानको उसमा दोस्रो पोजिसनमा थियो, दुईमा चाहिँ तेस्रो पोजिसनमा चाहिँ थियौँ।
ए, नारायणमा बिजुक्सी उठेको ठाउँमा दोस्रो
त्यति बेला चाहिँ अब पार्टी फुट पछिको उसमा चाहिँ म फेरि बहिष्कारमा चाहिँ गएँ, होइन, वैद्यसँग चाहिँ निस्केँ।
निर्वाचनमा वैद्यसँगै जानुभयो?
तर त्यति बेला पनि फुटकै सन्दर्भमा पनि राम्रो थियो, फेरि चाहिँ 6000को क्रममा चाहिँ आएको थियो, फुटकै क्रममा पनि राम्रै स्थिति चाहिँ थियो।
ए, त्यो 70को कुरा गर्दै हुनुहुन्छ?
अब अहिले त झन् के भयो भने
अब पख्नुहोस् पख्नुहोस्, म तपाईँको पार्टीको प्रभाव कसरी जान्छ भन्दाखेरि विगतको पनि समीक्षा गर्नुपर्ने हुन्छ।
हजुर हजुर
हामी 70सम्म आयौँ होइन, 70मा 64भन्दा अलिकति खस्क्यो, पार्टी फुट पनि थियो होइन।
हजुर हजुर।
74मा पनि निर्वाचन भयो नि, 74मा एकको स्थिति के थियो, दुईको स्थिति के थियो भक्तपुरमा?
अब दुईमा त हामी चुनाव चिन्ह नै चाहिँ पाएनौँ, होइन, अर्को उसँग चाहिँ अब एमालेसँग चाहिँ गठबन्धनमा चाहिँ थियो हामी।
ए, अर्को पार्टीसँग गठबन्धन
चुनाव चिन्हमा हामीले हाम्रो चुनाव चिन्ह प्रयोग गर्न पाएनौँ, होइन।
पाएन,
एकमा पनि झनै त्यस्तै स्थिति चाहिँ बन्यो, होइन। तसर्थ चाहिँ अब दुईमा दोस्रो कार्यकालको चाहिँ यो 79मा पनि हामी चाहिँ चुनाव चिन्ह हाम्रोमा चाहिँ लड्न पाएनौँ, कङ्ग्रेससँगको चाहिँ गठबन्धनमा भयो।
काङ्ग्रेससँग हुनुहुन्थ्यो।
एक हिसाबले भक्तपुरमा हामी हाम्रो चुनाव चिन्ह लडेर चाहिँ जाने, एकल रूपमा जाने अहिले मात्रै हो।
79को पछिल्लो निर्वाचनमा पनि कङ्ग्रेससँग जुन गठबन्धन भयो नि, दुईमा चाहिँ कङ्ग्रेसको उम्मेदवारलाई तपाईँहरूले सघाउनु भयो, त्यहाँ चाहिँ दुर्लभ थापा जित्नुभयो, महेश बस्नेत हार्ने अवस्था आयो होइन।
हजुर, जिताइयो हामी। हजुर हजुर, हार्यो, ऊ हार्यो नि।
एकमा हारे नै, अनि एकमा त तपाईँहरूको उम्मेदवार थियो होला नि दुईमा कङ्ग्रेसलाई दिएपछि,
उम्मेदवारमा एकमा हाम्रो उम्मेदवार भए पनि कङ्ग्रेसले चाहिँ हाम्रो उम्मेदवारलाई पनि सहयोग गरेनन्। जति आयो हाम्रो आफ्नो चाहिँ मत मात्रै चाहिँ आयो त्यति बेला चाहिँ होइन।
हारेपछिको यो
यो साँचो अर्थमा चाहिँ किनभने कङ्ग्रेसले चाहिँ के गर्यो भने नेमकिपालाई चाहिँ भोट हाल्यो, झन्डै चाहिँ 8000 चान्चुन भोट चाहिँ नेमकिपालाई हालेको छ त्यति बेला, होइन।
तपाईँहरूको बेस नै कमजोर भएर होला। ए, प्रेम सुवाललाई।
प्रेम सुवाललाई चाहिँ त्यति बेला हालेको छ। यो देख्ने गरिकनै चाहिँ गएको अवस्था चाहिँ हो।
ए,
तसर्थ चाहिँ अहिलेको स्थितिमा के हो भने हिजो हजुर अहिले चाहिँ सबै एक्ला एक्लैमा चाहिँ अब रियल के हो भन्ने चाहिँ अब थाहा हुन्छ,
अब एक्ला एक्लै भयो। रियल के हो को अब असली परीक्षण चाहिँ अब हुने भयो होइन।
अब हुन्छ।
तपाईँ क्षेत्र नम्बर 2 को समानुपातिक उम्मेदवार होइन, 79को निर्वाचन या त्योभन्दा अगाडिको निर्वाचनहरूको आकलन गरेर हेर्दाखेरि यसपटक चाहिँ दुईमा तपाईँहरूको प्रतिस्पर्धी चाहिँ मुख्य रूपमा कसलाई देख्नुहुन्छ
हजुर, प्रतिस्पर्धी अहिले यस्तो छ, जस्तो कि हाम्रो अब प्रत्यक्षतर्फ रामप्रसाद सापकोटा दीपशिखा हुनुहुन्छ उम्मेदवार प्रत्यक्षतर्फको।
उम्मेदवार?
अब अरू जो उम्मेदवारहरू चाहिँ छन् त्यो रूपमा चाहिँ फेयर खालको चाहिँ देखिँदैन र कङ्ग्रेसको चाहिँ भित्रै चाहिँ अन्तर्कलहको चाहिँ स्थिति छन्, त्यो खालको चाहिँ राम्रोसँग सम्हालिसकेको स्थिति चाहिँ छैन। कङ्ग्रेसकै चाहिँ उसमा हेर्दाखेरि पनि होइन, कवीर राणाजी हुनुहुन्छ।
कङ्ग्रेसको तर्फबाट कवीर राणा उम्मेदवार हुनुहुन्छ,
अब एमालेको जो महेश बस्नेत छ त्यहाँ केन्द्रित हुने खालको चाहिँ देखिन्न। अब जनता सन्तुष्ट छैनन्, उसको चाहिँ बानी व्यवहार जुन खालको चाहिँ छन् होइन, उसका चाहिँ गतिविधिहरू चाहिँ जनतालाई अहिले मन परेको स्थिति चाहिँ छैन।
आन्तरिक रूपमा त छन्।
तसर्थ चाहिँ एमालेतिर पनि केन्द्रित हुने चाहिँ देखिँदैन, कङ्ग्रेसभित्र पनि केन्द्रित हुने देखिँदैन। हामी दुइटै पार्टीको चाहिँ अब पङ्क्तिहरूसँग हामी छलफल बहसहरू चाहिँ गरिराखेका छौँ।
ए,
जति चाहिँ ग्रुपसँग हामी छलफल बहसहरू चाहिँ गऱ्यौँ, सबैले चाहिँ हामी यसपालि चाहिँ अब सूर्यमा हाल्दैनौँ, त्यसपछि उता रुखमा हाल्दैनौँ भन्ने चाहिँ छ।
रुखमा
तपाईँहरू त्यो आउनुभएको छ, ठिक छ, हामी तपाईँहरूलाई हाल्छौँ भन्ने चाहिँ हामीलाई वचन दिएको चाहिँ अवस्था छ। हामी हाम्रो चाहिँ हाम्रो पङ्क्ति त सुरक्षित हुन्छ हुन्छ नै, र अरू जो चाहिँ अब मतदाता छन्, हिजो चाहिँ हामी दुवैसँग सहकार्य गऱ्यौँ, दुवै पङ्क्तिका चाहिँ सबै चाहिँ थाहा छ, सबै टोलका चाहिँ अब को को कहाँ कहाँ के के छ भन्ने थाहा छ नि, ती सबैसँग चाहिँ छलफल गर्ने क्रममा चाहिँ ठिक छ हामी सहयोग गर्छौँ भन्ने चाहिँ छ।
रुख र
र नयाँ जो पार्टी भनेर चाहिँ आएका छन् त्यो त अब टुरिस्ट हो भन्ने चाहिँ छन् सबैतिर चाहिँ, बाहिर मिडियामा चाहिँ एउटा खालको चाहिँ छ, तर भित्र चाहिँ के भयो भने सबै यो टुरिस्ट हो, यो कुनै उसमा चाहिँ हामी यो गर्न सकिन्न भन्ने चाहिँ छन् भित्र,
रासोपाका राजीव खत्री, रासोपाको चाहिँ उम्मेदवार बाहिरको हो, त्यो क्षेत्रको मतदाता होइन।
होइन बाहिरको चाहिँ छन्।
अनि राप्रपाको पनि छ नि फेरि विक्रम थापा।
विक्रम थापाको खासै अहिले त्यस्तो खालको चाहिँ देखिन्न भित्र चाहिँ, नेमुकिपाको बरु मध्यपुरतिर चाहिँ अलिअलि चाहिँ देखिन्छ, तर हजुर रमेशजी अलिअलि चाहिँ छन् मध्यपुरतिर, तर चाहिँ अहिले सशक्त ढङ्गले चाहिँ आउन सक्ने खालको स्थिति चाहिँ देखिँदैन।
हजुर, नेमकिपाको तर्फबाट रमेश वैद्य हुनुहुन्छ।
अहिले चारवटा चाहिँ अहिलेसम्मको चाहिँ हाम्रो विश्लेषण के हो भने चारवटा पक्षमा चाहिँ भिडन्त हुने चाहिँ देखिन्छ। त्यो यो पनि के हो भने अहिलेसम्मको विश्लेषणमा चाहिँ अलि थोरै चाहिँ मतले मात्रै चाहिँ अब अघि पछि हुने चाहिँ देखिन्छ,
ए, जो फर्स्ट पार्टी भए पनि सेकेन्ड पार्टी भए पनि थोरै मतको अन्तर हुन्छ।
थोरै मतको मात्रै अन्तर हुने खालको चाहिँ देखिन्छ अहिलेसम्मको उसमा। अब यो चाहिँ 10-12 गते पछाडिको उसमा चाहिँ एउटा सिन चाहिँ अझ क्लियर भएर चाहिँ आउला, तर अहिलेसम्मको हाम्रो विश्लेषण के हो भने कम्पिटिसनमै चाहिँ छ हाम्रो पार्टी चाहिँ,
यसमा चाहिँ नेकपा अझ क्लियर आउँछ। तपाईँको पार्टी तारा चिन्हको उम्मेदवार प्रतिस्पर्धामा दीपशिखा चाहिँ त्यहाँको स्थानीय हो।
तारा चिन्ह कम्पिटिसनमै छ, प्रतिस्पर्धामै छ। उहाँ 22-23 वर्ष भयो यहीँको बासिन्दा हुनुहुन्छ।
टुरिस्ट उम्मेदवार त आफ्नै रहेछ नि त, अरूलाई चाहिँ उम्मेदवार टुरिस्ट देख्नुभयो।
कसरी उहाँ त्यहीँको मतदाता हुनुहुन्छ, 22-23 वर्ष भइसक्यो, कसरी टुरिस्ट हुन्छ र? हो त त्यहीँको चाहिँ नि हाम्रै चाहिँ नि बासिन्दा हो नि त त्यहाँ त, जन्म पो अन्त भयो होइन।
तपाईँले यता तपाईँ के राजीव खत्रीलाई टुरिस्ट उम्मेदवार भन्दै हुनुहुन्छ? तपाईँको पार्टीका रामप्रसाद सापकोटा दीपशिखा जो पत्रकारिता पृष्ठभूमिका पनि हुन्, उनलाई चाहिँ स्थानीय उम्मेदवार हो, त्यसकारण जित्ने आधार भन्नुहुन्छ होइन?
पत्रकारिताको उहाँ त पछि हुनुभएको हो, उहाँ त राजनीतिक कार्यकर्ताको रूपमा चाहिँ अगाडि नै चाहिँ हुनुहुन्थ्यो, उहाँ बिचमा चाहिँ उहाँ पत्रकारिताको चाहिँ उसमा जोड्नुभयो होइन, तर राजनीतिक कार्यकर्ताको रूपमा त उहाँ पहिले नै थियो।
तपाईँ त भूमिगत कालमै माओवादी बनेको मान्छे होइन नेता, विद्यार्थी कालबाटै
हो, म युद्धको तयारी अवस्थादेखि नै चाहिँ भूमिगतमा थिएँ म।
बन्दुक उठाएरै।
हजुर
अब तपाईँ त समानताको कुरा गर्ने, भूगोल एउटै भन्ने, कम्युनिस्टहरू विश्वभरका एकै हुन्, नेता पनि एकै हुन्, विचार पनि एकै हो भनेर चिनका माओका विचार पनि बोक्नुभयो होइन?
हजुर।
अब तपाईँ राजीव खत्रीलाई चाहिँ टुरिस्ट उम्मेदवार भनेर नेपाली भूगोलकै नेपालीलाई कसरी वैदेशिक जस्तो देखेको व्यवहार गर्न त्यस्तो भएन नि कम्युनिस्ट पार्टीका नेता भएर।
अब विचार राजनीतिक हिसाबले चाहिँ कुरा गर्ने एउटा पाटो चाहिँ रह्यो होइन, तर व्यक्तिका हिसाबले चाहिँ कहाँको भन्ने खालको चाहिँ विषय हुन्छ नि त फेरि होइन। विचार चाहिँ उनले पनि अन्तको बोक्या होलान्, तर पात्र त फेरि चाहिँ त्यहाँको मतदाता होइनन् होइन।
त्यसकारण उनी
तसर्थ त्यो भयो त्यहाँको जनताले चाहिँ टुरिस्टको रूपमा चाहिँ परिभाषित गरेर चाहिँ भनिराखेको अवस्था चाहिँ हो। त्यो त त्यहाँको जनताको विषयवस्तु भयो। नेपाली चाहिँ भएको हिसाबले लड्ने राइट त चाहिँ उसको हुने भयो, तर जनताले एक्सेप्ट गरेको गरेनन् भन्ने विषय चाहिँ मेन विषयवस्तु हो र जनताले त्यहाँको चाहिँ स्वीकारेको अवस्था चाहिँ होइन अहिले।
भनेपछि टुरिस्ट उम्मेदवार भनेर राजीवलाई त्यहाँ स्वीकार्ने अवस्था देखिँदैन तपाईँहरू घर दैलोमा जाँदाखेरि। त्यो
निश्चय पनि अहिलेसम्म चाहिँ हाम्रो चाहिँ जति चाहिँ जनतासँगको चाहिँ सहकार्य गरिराखेका छौँ, प्रायः जसो सबैको चाहिँ त्यही आइराखेको छ।
कवीर राणा चाहिँ स्थानीय कि उहाँ पनि टुरिस्टै हो काङ्ग्रेसका?
उहाँ चाहिँ स्थानीय हुनुहुन्छ।
भक्तपुरमा पनि राणाहरू रहेछन् कि?
हजुर
अब त यसलाई चाहिँ भक्तपुरको थप गर्छु, तपाईँको टुरिस्ट उम्मेदवारको सवालमा अन्य म तपाईँलाई जोड्छु है। तपाईँ अब कम्युनिस्ट पार्टीको भन्दा साथै विचार र सिद्धान्तमा निष्ठ हुनुहोला, विश्वभरका कम्युनिस्टहरू एक हुनुपर्छ, विश्वभरका श्रमिकहरू एक हुनुपर्छ भन्ने त तपाईँहरूको नारा नै छ, स्लोगान नै छ होइन?
हजुर हजुर
यदि तपाईँ जस्तो भक्तपुरको इन्चार्ज र भूमिगत कालमै बन्दुक उठाएर राजनीतिमा आएर अहिले परिपक्व राजनीतिक भइसकेको व्यक्ति जो अब समानुपातिकमा नेपाली कम्युनिस्ट पार्टीको बढी मत आयो भने तपाईँ सांसद भएर प्रतिनिधि सभामा प्रतिनिधि बन्ने मान्छे, तपाईँको यो विचारसँग तपाईँकै पार्टीका अध्यक्षलाई अब जोडौँ। तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल, उहाँ चितवनको बासिन्दा, योभन्दा अगाडि गोर्खा लड्नुभयो, अहिले पूर्वी रुकुममा जानुभएको छ।
हजुर।
अब के पूर्वी रुकुमका मतदाताले यी टुरिस्ट उम्मेदवार हुन् त्यसकारण प्रचण्डलाई मत नहालौँ भनेर भन्दा यो न्याय हुन्छ होइन?
जनताले एक्सेप्ट, जनताले स्वीकारे कि स्वीकारेन भन्ने कुरा हो।
यो न्याय
अहिलेको चाहिँ जुन छ हाम्रो अध्यक्षको हकमा चाहिँ त्यस्तो खालको चाहिँ छैन। किन भन्दाखेरि चाहिँ उहाँ त्यहीँ बसेर चाहिँ त्यत्रो जनयुद्धको चाहिँ नेतृत्व गर्नुभएको हो होइन। अहिले जनतासँगको चाहिँ जुन सामिप्यता छ, जनतासँगको जुन सहकार्य छ होइन, जनताले चाहिँ जुन ढङ्गले चाहिँ उहाँलाई चाहिँ स्वीकारेको छ त्यसको आधारमा चाहिँ होइन उहाँ चितवनको त हुनुहुन्छ, तर जनताले स्वीकारेको अवस्था छ नि त। तर अब जस्तो कि चाहिँ जहाँ गए पनि जनताले टुरिस्ट भनेर त स्वीकार उहाँलाई चाहिँ अब नकारेको त छैन नि।
गोर्खा पनि जानुभयो उहाँ,
तर हाम्रो चाहिँ उसमा हेर्दाखेरि चाहिँ होइन भक्तपुर जिल्लाको हिसाबले चाहिँ जो पात्रको जुन विषयमा हजुरले चाहिँ छलफल गरिराख्नु भएको छ उहाँलाई चाहिँ स्वीकारेको अवस्था चाहिँ छैन होइन।
सिराहा पनि जानुभयो उहाँ,
तर हाम्रो अध्यक्ष चाहिँ सिरामा जाँदाखेरि पनि स्वीकार्नु भएको हो होइन, सबैतिर चाहिँ।
काठमाडौँको 10मा पनि जानुभयो, जहाँ कि किर्तिपुर दक्षिणकाली क्षेत्रमा उहाँको कुनै योगदान थिएन।
हजुर हजुर
उहाँ टुरिस्ट उम्मेदवार भएर पनि त्यहाँ त स्वागत गरे नि होइन?
हजुर।
64 सालको निर्वाचनमा प्रचण्ड काठमाडौँको क्षेत्र नम्बर 10मा उठ्नुभयो, उहाँलाई टुरिस्ट उम्मेदवार भनेर त भनेनन्। अहिले यति माझिएर सुध्रिएर आएको छ, नयाँ शक्तिहरू आइरहेछन्, तपाईँहरू कुनै व्यक्ति विशेष पात्रलाई किन टुरिस्टको त्यो बिल्ला भिराइदिनुहुन्छ भने के त्यहाँ मात्रै होइन, अन्य ठाउँमा पनि त्यो देखिन्छ।
त्यो त जनताको कुरा भयो, हाम्रो कुरा होइन। त्यो त जनताले भनेको कुरा चाहिँ हो। जनताले त चाहिँ स्वीकारेको छन् कि नकारेको छन् भन्ने हो नि त। टुरिस्ट अर्थ शब्द जुन जनताले प्रयोग गरेको छ त्यो त चाहिँ नकारेर प्रयोग गरेको भयो। यदि चाहिँ सकारेको भए त त्यो प्रयोगै गर्दैन थियो नि।
अहिले कङ्ग्रेसकै सभापति गगन थापा उहाँ सरलाई 4 पुग्नु भएको छ, काठमाडौँ क्षेत्र नम्बर 3बाट लगातार जित्दै आउनुभएको थियो, उहाँलाई त टुरिस्ट भनेको छैनन्, तर भक्तपुरमा किन यो भाष्य?
हजुर, त्यो त जनताले स्वीकारे, जनताले स्वीकारेपछि त चाहिँ जनताले भन्ने कुरा भएन नि त, त्यो त जनताको चाहिँ आफ्नो राइटको कुरा चाहिँ उसले प्रयोग गरे होइन। तर चाहिँ नि अब गगन थापालाई चाहिँ भनेनन्, जनताले स्वीकारे होला होइन।
तर भक्तपुरीले
यदि चाहिँ अस्वीकार गरेको भए त चाहिँ उहाँलाई पनि भन्थ्यो होला चाहिँ होइन। तसर्थ चाहिँ जो पात्र चाहिँ अहिले राजीवजी जानुभयो त्यहाँ जनताले चाहिँ स्वीकारेनन् होइन। यद्यपि मिडियाले चाहिँ अब बढी चाहिँ प्रचारमा चाहिँ ल्याउने कोसिस त गरिराखेको छ होइन, अलि बढी चाहिँ घन्टी भन्ने खालको चाहिँ ल्याउने कोसिस गरिराखेको छ। धेरैजसो चाहिँ के छ भने जनताले स्वीकारेको अवस्था चाहिँ छैन
हजुर, अझ भक्तपुर क्षेत्र नम्बर 2 मा छ नि यो रामप्रसाद सापकोटा दीपशिखा भन्दा त अझ उपयुक्त पात्र त तपाईँ दिलीप प्रजापति नै हुनुहुन्थ्यो होला नि। तपाईँलाई त्यहीँ प्रत्यक्षतर्फ नदिएर उहाँलाई चाहिँ किन प्रत्यक्षतर्फ ल्याएको?
होइन। हाम्रो चाहिँ पार्टीले चाहिँ त्यस्तो कुनै चाहिँ अब मलाई चाहिँ समानुपातिकमा राखेको, उहाँलाई चाहिँ प्रत्यक्षमा राखेको भन्ने होइन। हामी दुई भाइ राम्रैसँग चाहिँ छलफल गरेका छौँ, को कसरी चाहिँ जाँदा उपयुक्त हुन्छ भनेर नै पार्टीसँगै छलफल गरेर चाहिँ गरेको हो। यसमा चाहिँ कुनै पार्टीले चाहिँ मलाई चाहिँ समानुपातिकमा हालेर उहाँलाई प्रत्यक्षमा पारेको भन्ने कुरा चाहिँ होइन। हामी राम्रैसँग छलफल गरेर पार्टी जिल्ला पार्टीमा चाहिँ राम्रैसँग छलफल गरिकन त्यसपछि केन्द्रसँग पनि राम्रैसँग छलफल गरिकन चाहिँ हामी अगाडि बढेको हो।
हजुर, अब तपाईँको पार्टी यति बेला घर दैलोमा छ होइन?
हजुर,
घर दैलोमा जाँदाखेरि चाहिँ नेपाली कम्युनिस्ट पार्टीलाई खास गरी यो छेपारो प्रवृत्तिको रङ फेरिरहन्छ, कहिले कुन पार्टीको नाम राख्छ, कहिले कुन पार्टीको, कहिले कुन चुनाव चिन्ह राख्छ, कहिले कुन चुनाव चिन्ह राख्छ भन्ने पनि त्यो गुनासो पनि त आएको होला नि।
निश्चय पनि केही चाहिँ जनसमुदायले चाहिँ हामी अब सँगै उहाँहरूसँग चाहिँ जाने बेला चाहिँ हिजो अब हामी अब कहिले अब एउटा कोअर्डिनेसन के यो संयुक्त रूपमा चुनावी अभियानमा जाने बेला चाहिँ कहिले कुनसँग कहिले कुनको उसँग मिल्दाखेरि चाहिँ फरक फरक चुनाव चिन्हमा हामीले चाहिँ माग्यौँ। त्यो सवालमा चाहिँ प्रश्न चिन्ह त चाहिँ जनताले चाहिँ गर्ने गरेका छन्। तर नेपालको अहिलेको स्थितिमा चाहिँ जुन अब जेनजी आन्दोलन पछाडि 24 गतेको चाहिँ स्थिति पछाडिको जुन नेपालको एक हिसाबले राजनीति नेपालको अस्मितामाथिको चाहिँ जो खतरा चाहिँ पैदा भयो, त्यो चिजलाई चाहिँ नेपालमा स्थायी शान्ति चाहिँ कायम गर्नको लागि होइन, नेपालमा चाहिँ राजनीतिक स्थिरता हुन नदिनको लागि अहिले यो जो चुनावी दिशातिर गइराखेको छ त्यसमा सही अर्थमा गणतन्त्रवादीहरूको चाहिँ विजय हुनुपर्छ होइन, यहाँको चाहिँ सङ्घीयतावादीहरूको विजय हुनुपर्छ र त्यो सबै चाहिँ एक ठाउँमा हुनुपर्छ भनेर हामी पार्टी एकता गरेका हौँ। त्यस पछाडि चाहिँ अब सबैको चाहिँ सहकार्य अनुसार सबैले सर्वस्वीकार्य चाहिँ अब पार्टीको नाउँ राख्ने र चुनाव चिन्ह राख्ने कुरा पनि भयो। सबैको चाहिँ नयाँपनमा चाहिँ जाने कुरा भने जनताले जेनजी टिम लगायतका चाहिँ जनताले पनि नयाँ खोजिराखेकै अवस्था चाहिँ हो। तसर्थ त्यस अनुरूप चाहिँ हामीले नेपाली कम्युनिष्ट पार्टी भनेर चाहिँ बनाइयो होइन। अब कुनै कुनै पार्टीको नाउँ पनि चाहिँ बनाइयो, हामीले नाउँको पनि फेरियो र सँगसँगै के भयो भने चुनाव चिन्ह पनि हामी फेर्यौँ चाहिँ होइन, नयाँ नयाँ हामी चाहिँ बनायौँ।
पार्टीको नाम फेरियो, झन्डा फेरियो, पार्टीको नाम र चुनाव चिन्ह फेर्दैमा त्यो पार्टी नयाँ हो त?
निश्चय पनि विचार राजनीतिक हिसाबले चाहिँ नयाँ चिज हो नि त। आजको सवालमा आइपुग्दाखेरि चाहिँ अब यस्तो हो सर, जस्तो कि चाहिँ आजको सवालमा नयाँ चिज के हो भन्ने विषय आउँदाखेरि गणतन्त्र नयाँ हो नि।
64 त लगातार 20-22 वर्ष त
जुन पुराना भन्ने पार्टीहरू चाहिँ नेपाली कङ्ग्रेस र एमाले चाहिँ यथास्थितिमा बस्न चाहेका थिए हिजो चाहिँ होइन, गणतन्त्र आइसकेपछि पनि यहाँबाट पनि परिवर्तन नखोज्ने, हिजो राजतन्त्र हुँदाखेरि पनि परिवर्तन चाहेको थिएन। केपी ओलीले चाहिँ गणतन्त्रको चाहिँ बाटो त चाहिँ गोरुगाडामा बसेर चाहिँ अमेरिका पुग्ने जस्तो भनेर चाहिँ विरोध गरेका चाहिँ थिए। कङ्ग्रेसले त हाम्रा टाउका मूल्य नै टोकेको चाहिँ थियो त्यति बेला गणतन्त्रमा जाने बेलामा होइन, तिनीहरूले चाहिँ त्यही अवस्थामा चाहिँ बस्न चाहथे। तर आज गणतन्त्र आयो, एक हिसाबले नट्ठीमा तान्या जस्तो गरिकन हामीले तानेरै लिएर आएको हो नि त, जनताले ल्याएकै हो नि त। त्यति बेला चाहिँ गणतन्त्रमा आयो, अब यहाँबाट पनि अग्रगामी ढङ्गले अगाडि बढ्न उनीहरू चाहेको थिएन, जति आयो त्यसमा चाहिँ सन्तोष भएर चाहिँ बस्ने जस्तो स्थिति चाहिँ बन्यो। तर एमालेको चाहिँ नेतृत्व त अझ गणतन्त्र चाहिँ चाहेको थिएन, पछिल्लोसम्म त दुई दुई पटक संविधान संसद विघटन गर्ने र चाहिँ संविधानलाई कमजोर बनाउने कोसिस त गरेकै थिए तिनीहरूले।
अहिले त गणतन्त्रवादी बनिसक्यो।
र नयाँ आएको पार्टीले पनि सुन्नुहोस् है, नयाँ आएको पार्टीले पनि बालेनदेखि लिएर सबैले सङ्घीयताको विरोध गरिराखेको अवस्था छ। कसैले पनि सङ्घीयता मानेको छैन, गणतन्त्र मानेको छैन। यसले चाहिँ समस्या भयो भन्ने खालको छ। गणतन्त्र चाहिँ यदि समस्या भयो भने कहाँ जाने त, राजतन्त्र फर्कने हो। उनीहरूले चाहिँ त्यहीतिर चाहिँ कोसिस गरिआएको छ। तस आजको सन्दर्भमा गणतन्त्र नयाँ हो, समानुपातिक समावेशिता सङ्घीयता नयाँ हो, धर्मनिरपेक्षता जो छ त्यो नयाँ हो नि होइन। हामीले चाहिँ जो विषयवस्तुहरू उठाइयो सरकारमा बसेर चाहिँ यो सुशासन, सामाजिक न्याय र समृद्धिको दिशातिर लिएर जाने यो नयाँ हो नि। त्योभन्दा चाहिँ त्यो नयाँ विषयमा चाहिँ उनीहरू कसले चाहिँ आफ्ना विषयवस्तुहरू लिएर आएको छ, कसैले पनि पाएको छैनन्।
सुशासन दियो त? प्रचण्ड नेतृत्वमा सरकार बनिरहँदा देशले सुशासन पायो त? प्रश्न त होला नि त्यहाँ।
हामीले पहल त गऱ्यौँ नि। जस्तो कि चाहिँ तपाईँको यो देशका चाहिँ सबै अब हिजो चाहिँ उप प्रधानमन्त्रीसम्म भएका पात्रहरू चाहिँ, गृहमन्त्रीसम्म भएका पात्रहरू चाहिँ होइन, गृह सचिवहरूलाई चाहिँ हामीले चाहिँ सुशासन कायम गर्नको लागि जेलमा कोचियो त। कुनै पनि सरकारका अहिलेको इतिहासमा चाहिँ त्यस्तो खालको भएको छ छैन। हाम्रै पार्टीको नेतृत्वको चाहिँ सरकारले, प्रचण्डको नेतृत्वको सरकारले चाहिँ लगियो नि त हामीले सुशासन कायम गर्नको लागि, किनभने देशमा भ्रष्टाचारलाई चाहिँ कायम गर्नु आफूलाई हाम्रो पनि बचाएको छैन, हाम्रै पनि छैन छैन, कहीँ पनि कोही पनि हाम्रा भन्ने पात्रहरू चाहिँ बचायो।
आफ्नोलाई बचायो, आफ्नोलाई बचाएर अर्कोलाई हान्यो, प्रहार गर्यो भन्छन्।
महरालाई चाहिँ हामीले समातेनौँ, महराका छोरा
आत्मसाक्षी राखेर भनिदिनुहोस् न सर,
आत्म त्यही त साक्षी नै त हो हजुर, सबै चाहिँ समातिएको छ होइन।
सुनकाण्डमा मुछिएका के के नाम थियो नि तपाईँका पार्टीका नेताहरू?
जो जो चाहिँ आरोपित छन् नि, जो जो चाहिँ त्यो चाहिँ दण्डित गरे चाहिँ अब अपराधी ठहरेको छ होइन, तिनीहरू सबैलाई चाहिँ दण्डित गरेको छ, कसैलाई बाँकी राखेको छैन। हाम्रै अध्यक्षको अब हजुरलाई थाहा छँदैछ नि, हजुरलाई
तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड हुँदाखेरि, उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँको अर्थमन्त्री भएर मुख्य भूमिका खेल्ने मान्छे त सुनका व्यापारीसँगै बसेर सुनकाण्ड त्यो घोटाला तस्करी गर्नेसँगै बसेर खाना खाएको फोटोहरू त बग्रिल्दै आइरहेको थियो नि, समाचार त व्यापक पढाएको थियो नि हामीले।
होइन। त्यति बेला यस्तो हुन्छ, अब
तर उहाँले त सुनपानी छर्केरै फेरि पुरस्कृत गरिरहेकै छ।
जस्तो यसमा पनि यस्तो हुनसक्छ, जस्तो कि चाहिँ हामी दुईजना चाहिँ अब फोटो खिच्यौँ एकछिनको लागि, तपाईँ त्यस्तो खालको कुनै अपराधिक गतिविधिमा चाहिँ रहेको छ भने मैले थाहा नहुनु पनि सक्ला होइन। फोटो खिचेको चाहिँ आधारमा संलग्न छ भन्ने कुरा हो, तर तथ्यगत हिसाबले चाहिँ अपराधी छ भने त कारवाही गर्नुपर्छ भनेर त हामीले भनेकै छैन। अध्यक्ष कमरेड प्रचण्ड स्वयं आफैले पनि के हो भने मबाट कारवाही सुरु गर, यदि त्यो खालको चाहिँ देखिन्छ भने होइन, मैले अपराध गरेको छु भन्ने चाहिँ भएको छ भने मबाट कारवाही गर भनेर हामीले भनेकै थियौँ नि। अनि यो त चाहिँ सबै चाहिँ हाम्रा केन्द्रीय समिति सदस्यहरू, हाम्रा पोलिट ब्युरो सदस्यदेखि लिएर चाहिँ स्थायी समिति सबैका चाहिँ हकमा लागू हुन्छ नि। स्वयं अध्यक्ष कमरेडले भन्नुभएको छ त्यति बेला
ठिक छ, भनेपछि तपाईँको पार्टीका नेतृत्व चाहिँ सुशासनको लागि प्रतिबद्ध छ, यसमा चाहिँ विश्वास गर्न पर्यो होइन?
प्रतिबद्ध छ, एकदम विश्वास गर्न सकिन्छ, किनभने अहिलेसम्म हामीले जो गतिविधि गऱ्यौँ त्यसको आधारमा जनसमुदायले चाहिँ जज गर्न चाहिँ सकिन्छ।
भनेपछि हजुर, अब भन्नुहोस् त, तपाईँको पार्टी चाहिँ अब निर्वाचनमा जाँदा एउटा प्रतिबद्धता पत्र पनि सार्वजनिक गरिसकेको छ होइन? अब तपाईँले हामीले 2 नम्बर क्षेत्रको अलिकति उम्मेदवार केन्द्रित भएर पनि विश्लेषण गऱ्यौँ, को कति स्थानीयले कसलाई स्वीकारेका छन्, कसलाई चाहिँ टुरिस्ट भनेर स्वीकारेका छैनन् भन्ने गऱ्यौँ।
हजुर
हामी एकमा पनि त्यस्तै गरी समीक्षा गरौँ न, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको जिल्ला इन्चार्ज भएको कारणले गर्दाखेरि होइन, 1 नम्बरको उम्मेदवारमा केन्द्रित हुनुभन्दा अगाडि चाहिँ तपाईँको पार्टीले बोकेको एजेन्डामा जाउँ न।
हजुर
तपाईँको पार्टीलाई अहिले तपाईँ भक्तपुरको भएर हामी भक्तपुरको सुबाट सुरु गऱ्यौँ होइन, नेकपाको लागि यसपटकको निर्वाचनमा किन मत दिने?
हजुर हजुर हजुर
पटक पटक सरकारमा गएर क्षमता प्रदर्शन गर्न नसकेकोले अब नयाँ आउनुपर्छ भन्ने माग बढिरहेको छ जेनजी विद्रोहपछि होइन। तपाईँ आफ्नो पार्टीलाई नयाँ भनिरहनु भएको छ, 18वटा गुटहरूलाई जम्मा पारेर एउटा तारा चिन्हको एउटा एकीकृत पार्टी बनाइरहनु भएको छ होइन।
हजुर।
पात्र त्यही छन्, प्रचण्डै नेतृत्व छ, त्यसपछिका अरू पनि मुख्य पात्रहरू सबै पुरानै अनुहार छन्। तपाईँहरू आफूलाई नयाँ पार्टी र नयाँ विचार भनेर दाबी गरिरहनु भएको छ। त्यो दाबी अनुसार प्रचण्ड नेतृत्वको पार्टीलाई किन चुनावमा भोट दिने यसपटक? नयाँलाई दिँदा हुँदैन?
हामीलाई जस्तो कि चाहिँ नयाँ भनेको नयाँ चिज होइन, अहिले आएको छैन, विचार नयाँ खोज्ने हो नि होइन।
ल, तपाईँको पार्टीले बोकेको विचार नयाँ।
जस्तो कि चाहिँ हामीलाई भोट किन दिने भन्ने सवालमा जस्तो कि हिजो हामीले चाहिँ गणतन्त्रको लागि जुन लड्यौँ, राजनीतिक अधिकारका हिसाबले जुन जनतालाई चाहिँ हामीले चाहिँ सबै अहिले जति चाहिँ राजनीतिक अधिकार भयो त्यो हाम्रो कारणले चाहिँ आएको हो। गणतन्त्र यो तिनवटा चाहिँ सरकारका चाहिँ जो अवयवहरू चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार भनेर भन्यौँ। आन्दोलनको बेला हामीले चाहिँ सिंहदरबारमा रहेको अधिकार जनतालाई दिने भनेर भनेका थियौँ। आज स्थानीय निकायमा चाहिँ 22वटा अधिकार बनाउने त्यो अधिकार छ स्थानीय निकायलाई चाहिँ होइन। हिजो चाहिँ एउटा चाहिँ मुठीभर चाहिँ सामन्त वर्गले चाहिँ कानुन चाहिँ एउटा खोपामा बसेर चाहिँ कानुन बनाएर चाहिँ दिने गर्थ्यो होइन। आज चाहिँ त्यो कानुन चाहिँ जनताले बनाउनु पाउँछ, 22वटा अधिकार चाहिँ। हिजो चाहिँ के थियो भने सार्वभौम अधिकार नेपाली जनतामा थिएन, सार्वभौम अधिकार चाहिँ कुनै चाहिँ एउटा अमुक सामन्तको चाहिँ उसमा चाहिँ थियो। आज नेपाली जनतालाई मौलिक अधिकारको रूपमा चाहिँ के सार्वभौम अधिकार नेपाली जनता भनेर भनेका छौँ हामीले, त्यो बनायौँ चाहिँ। सँगै चाहिँ संविधानमा चाहिँ हामीले चाहिँ मौलिक अधिकारको रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्य सम्प्रभुता यो अनिवार्य चाहिँ मौलिक अधिकार हो भनेर चाहिँ भन्यौँ हामीले। त्यो चिज यद्यपि त्यो चिज पूर्ण रूपमा हामीले कार्यान्वयन गर्न पाएको छैन। जस्तो कि शिक्षाको सवालमा चाहिँ आइपुग्दाखेरि चाहिँ शिक्षा ऐन हामीले चाहिँ सदनमा प्रस्तुत गर्दाखेरि पनि त्यो चिज कार्यान्वयन चाहिँ हुन सकेनन् होइन। अझ त चाहिँ गिरिराजमणिज्यू चाहिँ हाम्रो शिक्षा मन्त्री हुँदाखेरि चाहिँ केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री बन्दाखेरि चाहिँ शिक्षा ऐनको लागि तयार भएका चाहिँ फाइलै चाहिँ गायब गरिदिनु भयो केपी ओली कमरेडले चाहिँ त्यति बेला उहाँलाई देखाउन चाहिँ बुझाएको सबै गायब गरिदिनु भयो होइन।
ए
यो खालको स्थिति चाहिँ बन्यो। हामीले शिक्षा सम्बन्धी चाहिँ सङ्घीय चाहिँ शिक्षा ऐन चाहिँ हामी त्यो चाहिँ अगाडि बढाउने हुन्छ। यो हामी जितेर गएको चाहिँ हामी बहुमत आएको चाहिँ केही उसमै चाहिँ हामी यो चिज चाहिँ अगाडि बढाएर चाहिँ लिएर जान्छौँ। र चाहिँ जस्तो कि त्यो सँगसँगै के भयो भने जस्तो कि चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ बिमा व्यवस्था हामीले गऱ्यौँ, निःशुल्क गर्ने हाम्रो टार्गेट थियो। संविधानमा हामीले चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ त्यो उल्लेख गऱ्यौँ। बिमा व्यवस्था अहिले निःशुल्क गर्न सकेका छैनौँ। 1 लाखसम्मको व्यवस्था त हामीले गरे हो नि। अहिले सके निःशुल्क गर्ने, सकेनन् भने पनि 2 देखि 5 लाखसम्म चाहिँ बिमा व्यवस्था चाहिँ गराउने, त्यसको लागि हामी पहल गर्छौँ।
त्यो 1 लाखको बिमा व्यवस्था तपाईँले गरेको कि स्वास्थ्य मन्त्री गगन थापा, काङ्ग्रेसका नेता गगन थापाले गरेको?
हाम्रो पार्टीको सरकारको चाहिँ उसबाट चाहिँ गरेको यो योजना हाम्रो हो होइन, हामीले चाहिँ दिएको योजना हो होइन।
अहिले प्रचार त मैले ल्याएको भनेर गगन थापाले भनिरहनु भएको छ।
त्यो योजना हामीले दिएको, हाम्रो योजना अनुसार चाहिँ अगाडि बढेको हो, हामी त्यो दावाका साथ भन्न सक्छौँ है।
ए, तर तपाईँले अहिले भन्नुभयो नि राजनैतिक अधिकार चाहिँ धेरै हामीले ल्यायौँ भन्नुभयो।
सँगै हजुर हजुर
राजतन्त्रात्मक व्यवस्था थियो, अहिले गणतन्त्रात्मक छ र हामीले नागरिकको छोरा राज्य प्रमुख, सरकार प्रमुख हुने व्यवस्था गऱ्यौँ भन्नुभयो होइन।
हजुर
तपाईँहरूमाथि त्यसमै पनि त एउटा राजनैतिक प्रणालीमा सुधारमा तपाईँहरू सुधारको दाबी गर्नुहुन्छ, नयाँ ल्यायौँ भनेर होइन, त्यसमा पनि त एउटा गुनासो त छ नि जनताको।
हजुर,
एउटा राजा हटाएर सयौँ राजालाई पाल्ने गरी देशलाई खोक्रो गराउनु गरी माओवादीले यो शासकीय स्वरूपमा परिवर्तन गर्यो, जुन मुलुकको लागि एकदमै बोझ भइरहेछ, सेतो हात्ती पालेको छ जस्तो छ भनेर त यो व्यवस्थामाथि पनि प्रश्न त छ नि।
यो त यस्तो हो जस्तो नै त्यस्तो होइन। जस्तो एउटा कुरा के हो भने हिजोका चाहिँ जो शोषण अन्याचार दमन गर्न पल्केका चाहिँ मुठीभर जो मान्छेहरू चाहिँ थिए तिनीहरूले यो शासन सत्ता त चाहेको थिएन, किनभने उनीहरूले चाहिँ खाइपाई आएको चाहिँ जति पनि सुख सुविधाहरू चाहिँ छन् नि त्यो त उनीहरूले उपभोग गर्न पाएन नि होइन। तसर्थ आज चाहिँ के थियो भने भुइँमा रहेको जनता चाहिँ नीति निर्माण तहमा चाहिँ गएको छ, तिनीहरूको लागि त्यो सही भएको छैन होइन।
मुलुकले चाहिँ के पायो? त्यो नेता चाहिँ त्यहाँ पुग्यो के, नेता त व्यवस्थापन भयो राम्रै, एउटा ढङ्गको एउटा पारिवारिक नेताले राज्यको नेतृत्व लिइरहेको ठाउँमा अर्को फरक फरक अनुहारकाहरू त्यो नेतृत्वमा त पुग्यो के, तर मुलुकले चाहिँ के पायो?
239 वर्षसम्म नै नै अहिले हजुर हजुर मुलुकले चाहिँ
मुलुकले त उद्योग धन्दा पाउनु पर्ने, रोजगारको अवसरहरू सिर्जना गर्ने पर्ने, समृद्ध नेपालको लागि चाहिँ चौतर्फी विकासको आयोजनाहरू परिचालित भएको देख्न पाउनुपर्ने, अनि विश्वमै सबभन्दा बढी युवा जनशक्ति भएको देश नेपालमा 40% युवाहरू छन्, त्यो विदेश पलायन नहुनुपर्ने, स्वदेशमै देशको मूलधारसँग, विकासको मूलधारसँग जोडिनुपर्ने अवस्था आउनु पर्थ्यो नि, त्यो त आएन नि।
हजुर हजुर हजुर
दिन प्रतिदिन पलायनको क्रम बढिरहेको छ।
नै निश्चय पनि एउटा कुरा चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने गणतन्त्र स्थापना भएर संविधान घोषणा गरेर चाहिँ 8 वर्षको रनिङमा हामी छौँ अहिले होइन। अहिले हामी 8 वर्षमा छौँ। यो चुनाव चाहिँ यदि चाहिँ नियमित चुनावको रूपमा जाने भइदिया भए 2 वर्षपछि मात्रै चाहिँ हुन्थ्यो। नेपालको एउटा विशिष्ट राजनीतिक कन्डिसनमा यो 2 वर्ष अगाडि चुनाव हुन लागेको छ। यो बिचमा चाहिँ नेपाली जनताको चाहिँ जीवनस्तरका हिसाबले हेर्दाखेरि पनि हिजोको जस्तो छैन। तपाईँ हेर्नुहोला चाहिँ 8 वर्ष चाहिँ यो पछिको चाहिँ मा जति विकास भएको छ नि त्यति विकास नि योभन्दा अगाडि कहिले भएको छैन।
बाटोको कुरा गरे कि नेताको विकासको कुरा गरे?
बाटोको हिसाबले पनि सही चिज नै त्यस्तो होइन चाहिँ कहाँ नेताको विषय बाटो तपाईँ बाटोको हिसाबले नै त्यस्तो होइन चाहिँ, त्यस्तो होइन नै त्यस्तो होइन।
अहिले हामीले सरसर्ती हेर्ने भने त नेताको बाहेक कसैको विकासै देखिँदैन के। वडा वडामा मन्त्री, प्रदेश प्रदेशमा मन्त्री, जिल्ला जिल्लामा मन्त्री, यही त हो विकास।
त्यो नै हामीले यस्तो त्यो अधिकार त चाहिँ 22वटा अधिकार बनाउने चाहिँ नि त्यो त जनताको प्रतिनिधि हो नि, त्यो त जनताले चाहिँ फेर्छ भोलि होइन। हिजोको राजतन्त्रात्मक उसमा त फेर्न पाउँदैन थियो नि त। त्यहाँ त चाहिँ जुन खालको चाहिँ पुरै चाहिँ आफ्नो खानदानी उसमा चाहिँ जाने खालको परम्परा हुन्थ्यो। आज त त्यस्तो होइन, जनता जज हुन्छ। आज त जनताले चाहिँ चाहेनन् भने त फेर्ने अधिकार छ। हिजो तपाईँको चाहिँ म एउटा चाहिँ कहाँनिर तपाईँलाई चाहिँ उ गर्न सक्छु भने हिजो यो 8 वर्ष अगाडि चाहिँ एउटा नगरपालिकामा, भक्तपुरको एउटा नगरपालिकामा मुस्किलले चाहिँ 30-35 लाख चाहिँ बजेट हुन्थ्यो। आजको चाहिँ नगरपालिकामा कति बजेट छ भने तपाईँको चाहिँ 1 अरब 66 करोड बजेट छ मध्यपुर नगरपालिकामा। योभन्दा 8 वर्ष अगाडि चाहिँ जम्मा चाहिँ 30-35 लाख बजेट हुने ठाउँमा चाहिँ कति गुणा बढी भयो भने 560 गुणा बढी छ, त्योभन्दा बढी चाहिँ हजुर।
ए,
भने यो कसले ल्यायो भने गणतन्त्रको उसबाट ल्यायो।
तर त्यो बजेटसँगै तपाईँहरूले भ्रष्टाचार पनि लैजानु भयो नि।
यसो हुँदाखेरि त्यसलाई नै त्यो त चाहिँ नि हाम्रा अपुल्ता यस्तो
तपाईँहरूले नारा लगाउनु भयो सिंहदरबारको अधिकार गाउँ गाउँमा, अब काठमाडौँमा सिंहदरबार मात्रै होइन, गाउँ गाउँमा सिंहदरबार भन्नुहुन्छ, सिंहदरबारमा भ्रष्टाचार हुन्छ हुन्छ भन्नुहुन्थ्यो, तपाईँहरू त्यहाँको बजेटलाई लिएर गाउँमा स्थानीय पालिकामा लैजानुभयो, त्यो भ्रष्टाचार पनि सँगै लैजानुभयो।
नै
करप्सनको आँकडा त त्यहीँ बढी देखिन्छ नि अहिले।
त्यहाँ त जनताले सजाय दिन्छ नि त। को कोलाई चाहिँ को कोले चाहिँ भ्रष्टाचारी गर्यो तीलाई चाहिँ जनताले सजाय दिन्छ त्यहाँ होइन। त्यसको अर्थ चाहिँ जनतालाई चाहिँ नि अधिकार दिनुहुन्न भन्ने कुरा चाहिँ होइन नि। जनताको अधिकार नदिकन उही सामन्ती चाहिँ राजतन्त्रमा फर्किने भन्ने कुरा चाहिँ सही हुन सक्दैन होइन। आज चाहिँ समानुपातिक समावेशिताको नाउँमा चाहिँ जनतालाई चाहिँ जो लोकसेवामा चाहिँ एउटा कोलुम बनाएर चाहिँ आदिवासी जनजातिहरू, महिलाहरू, मुस्लिम, थारू लगायतका चाहिँ कोलुम जो बनाएर चाहिँ गएको छ। हिजो 239 वर्षसम्म दमनमा राखेको जनता राज्य सत्तामा पुगेपछि अनि ती जो चाहिँ अहिले चाहिँ यो गणतन्त्रका चाहिँ यो सबै भयो भनेर चाहिँ जो हल्ला पिटाउने कोसिस गरिराखेको छ, तिनी पङ्क्तिले गरिराखेका छन् जो जनता त्यहाँ गएको चाहिँ देख्न चाहँदैनन् चाहिँ।
अब एक लाइनमा चाहिँ बुझ्ने गरी भन्नुहोस् त, तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीको यसपटकको चुनावी नारा चाहिँ के हो, ठ्याक्कै जनताले बुझ्ने ढङ्गको के हो?
हाम्रो चाहिँ मुख्य चाहिँ अब एउटा चाहिँ उसमा भन्दाखेरि चाहिँ अब सुशासन, सामाजिक न्याय र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो चाहिँ मुख्य चाहिँ एजेन्डा हो। त्यसमा चाहिँ अब अहिले चाहिँ संविधानमा जो उल्लेख चाहिँ गरेका चाहिँ यो मौलिक अधिकारहरू चाहिँ छन्, त्यसलाई चाहिँ व्यवहार त कार्यान्वयन गर्ने हाम्रो मुख्य एजेन्डा चाहिँ हो।
तपाईँको एउटा रहेछ नि, जस्तो नेकपाले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा त्यहाँ समृद्धिको आधारहरू पनि भनेर के के राखेको छ होइन, समुदायबाटै समाजवादको अभ्यास, नेपाली विशेषताको समाजवाद, सामाजिक क्रान्तिको मूल बाटो भनी त्योलाई बोकेको छ होइन।
हजुर हजुर हजुर
अनि यसले भन्छ आगामी 5 वर्षभित्रमा 10% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गरिनेछ भनेर।
हजुर
अहिलेको सन्दर्भमा यस्तो अस्थिर राजनीतिमा जुन छिना झम्टी छ, जेनजी विद्रोहपछिको तहस नहस आगलागी भएको मुलुकमा तपाईँहरूको के नेकपालाई सत्ता चलाउने गरी बहुमत दियो भने या नेतृत्वमा पुग्ने गरी दियो भने 5 वर्षभित्रमा तपाईँहरू 10%को आर्थिक वृद्धि दर लक्ष्य हासिल गर्न सक्नुहुन्छ?
हजुर हजुर। त्यसमा चाहिँ हामीले प्रतिबद्धता चाहिँ जाहेर गरेका छौँ। हामी चाहिँ हाम्रो पार्टी, सुन्नुहोस् है, हाम्रो पार्टीको जस्तो कि हाम्रो निश्चय पनि चाहिँ हाम्रो अध्यक्ष कमरेडको चाहिँ प्रधानमन्त्री कालमा पहिलो पटक सम्भवतः नेपालमा 6.2% को चाहिँ आर्थिक वृद्धि दर चाहिँ हासिल भएको थियो होइन।
अहिलेसम्मको विगतलाई हेरौँ न, आजको दिनसम्म अहिले हामी 3 देखि 4 पोइन्टभित्रको आर्थिक वृद्धि दरमा छौँ।
अब अहिले त्यो चिज चाहिँ कायम गर्न सकेनन्, अरू पार्टी आइसकेपछि नेतृत्वमा आइसकेपछि त्यो कायम गर्न चाहिँ सकेन। र हामीले चाहिँ जो अहिले चाहिँ अब यो घोषणापत्रमा चाहिँ राखेका छौँ कृषि सम्बन्धी चाहिँ मूल नेपालको चाहिँ कृषि सम्बन्धी चाहिँ विषयलाई चाहिँ आत्मनिर्भर बनाएर चाहिँ लिएर जानुपर्ने आवश्यकता चाहिँ देखिन्छ। र सँगै चाहिँ रुग्ण रूपमा चाहिँ भएका उद्योगहरूलाई चाहिँ अब निजीकरण, निजी जो चाहिँ क्षेत्र छन् तिनीहरूसँग चाहिँ समन्वय गरेर चाहिँ होइन रोजगारी सृष्टि गर्ने जो विषयवस्तुहरू चाहिँ लिएका छौँ, मुख्यतः पर्यटन क्षेत्र र कृषि क्षेत्रको चाहिँ विषय चिजलाई हामीले फोकस गरेर चाहिँ आइराखेका चाहिँ छौँ। यो चिज चाहिँ हामीले नेपालको साधन स्रोतलाई चाहिँ सही ढङ्गले प्रयोग गर्ने, यहाँको आवश्यकतालाई चाहिँ ध्यान दिएर जान सक्यौँ भने यो गर्न सकिन्छ।
तपाईँको त्यो
यहाँको समस्या त मात्र के हो भने हिजोको सवालमा चाहिँ विदेशीहरूको चाहिँ निर्देशनमा होइन, विदेशीमा निर्यात गर्ने मुख्य सोच मात्रै भएर बिग्रिएन हो, यहाँको आवश्यकता पुरा नगर्ने, यहाँको चाहिँ आन्तरिक उत्पादनलाई चाहिँ ध्यान नदिने, खालि विदेशमा चाहिँ हेरेर मात्रै चाहिँ जो अब उत्पादनको चाहिँ सोच चाहिँ बनाएन, त्यो कारणले बिग्रिएन हो।
आन्तरिक उत्पादनलाई त्यो कारण पनि त छ नि त, आन्तरिकलाई उत्पादनलाई जोड दिन नसक्नु र विदेशमा आयातमा भर पर्नुपर्नेमा कारण त माओवादी नै छ नि। माओवादीको आन्दोलन, माओवादीको ट्रेड युनियन, माओवादीको के के शक्तिहरूले चलिरहेका उद्योगहरूमा त के के सङ्गठन विस्तार गरेर मालिकहरूलाई मार्ने, थर्काउने, धम्काउने, चन्दा दिनुहोस् भने सफाइ गर्छु भनेर उद्योग बन्द गरेको
त्यस्तो होइन, त्यस्तो खालको होइन। जस्तो कि जति होइन त्यो खालको होइन, यो खालि कुरा, त्यो खालि कुरा मात्र होइन, होइन। उद्योग माओवादीले उद्योग कहीँ पनि बन्द गरेको छैन।
कतिवटा उद्योग बन्द गर्यो ल भन्नु त माओवादीले, नडारिकन भनिदिनु न।
तपाईँ हेर्नु होला चाहिँ जस्तो कि
माओवादीको दबाबमा माओवादीले ट्रेड युनियन खोलेर मालिकहरूलाई धर्ना दिएर लगानीकर्तालाई बन्धक जस्तो बनाएर कतिवटा उद्योगहरू बन्द गराउनु भयो भन्नु न। त्यो चाहिँ
हामीले चाहिँ कहीँ उद्योग चाहिँ त्यस्तो खालको बन्द गरेका छैनौँ।
एउटा उदाहरण दिउँ म, तपाईँहरू त तपाईँ लेप लाउनुहुन्छ, कोलगेट एउटा उदाहरण दिन्छु म।
हामीले जस्तो कि चाहिँ एउटा कुरा चाहिँ यहाँ सुन्नुहोस् है, जस्तो कि चाहिँ हजुर
अनि तपाईँहरूको कोलगेट कम्पनी जो बाह्रमा थियो, सरकारी सम्पन्न भनेको राष्ट्र ब्याङ्कमा काम गर्नेले भन्दा पनि सुविधा दिने गरी कोलगेट कम्पनी जो इन्डियामा नीति कडा भयो भनेर नेपालबाट विश्वव्यापी रूपमा विस्तार गर्न भनेर आएको कोलगेट कम्पनीलाई माओवादीले खेदेको होइन, लखटेको होइन,
हजुर हजुर होइन, त्यस्तो खालको चाहिँ होइन। उसले चाहिँ त्यहाँको चाहिँ माओवादी के मजदुरले चाहिँ जुन पाउने चाहिँ वेतन छन् होइन, त्यहाँ चाहिँ जति पनि चाहिँ सुविधाहरू छन् त्यो सुविधा नभएपछि चाहिँ त्यो सुविधा चाहिन्छ भनेर चाहिँ मजदुरले आवाज उठाएको होइन त्यो।
पाइरहेका थिए नि। आखिर त नेपाल सरकारले अहिले मजदुरहरूलाई 18-19 हजारको तोकेको छ, त्यो पनि जबरजस्त ठुलो भनेका ठाउँमा।
हजुर
तर त्यहाँ त नेपाल सरकारको अधिकृतले भन्दा पनि बढी सुविधामा थियो कि उसले नेपालमा यो कम्पनी गठन गरेर विश्वभरि निर्यात गर्थ्यो त्यो टुथपेस्टको रूपमा। तर त्यसको त कथा त वेदना त पढेपछि थाहा भयो कि हामीलाई पनि।
हजुर
तपाईँहरूले लखट्नुभयो, किन लखट्नुभयो थाहा छैन, कसले त्यो बन्द गर भन्यो, त्यसलाई भारतमै फिर्ता गर भनेर कसैले दबाब दियो कि थाहा भएन होइन। तर चलिरहेको उद्योग त बन्द गरेकै हो नि, त्यो प्रमाणै छ त्यो त।
होइन, यहाँ अब त्यति बेलाको चाहिँ सवालमा सुन्नुहोस् है, नाइ ठिक छ न, यो विषयमा त हामी चाहिँ अब कहाँनिर चाहिँ हाम्रा कमजोरीहरू भए त्यो विषय त चाहिँ हामी सच्याउने उसमा नै चाहिँ छौँ।
तपाईँले रिभ्यू गर्नु पऱ्यो कि त्यस्ताहरूलाई।
मूलत चाहिँ तपाईँले चाहिँ जो भन्नुभयो नि, अब एउटा तपाईँले चाहिँ भन्नुभयो, तर त्यहाँ पनि चाहिँ हामी चाहिँ अब यदि त्यो खालको चाहिँ छन् भने हामी चाहिँ त्यो विषयमा चाहिँ रिभ्यू गरौँला होइन, विदेशी लगानी पनि हामी भित्र्याउने भनेर भनिरहेका छौँ नेपालको चाहिँ सापेक्षतामा चाहिँ। तर एउटा पाटो के तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्छ भने जति पनि विदेशी लगानी चाहिँ आएको छ होइन, कमसेकम उसको चाहिँ नाफामा 40% नेपालको चाहिँ शिक्षामा लगाउनुपर्छ, नेपालको चाहिँ स्वास्थ्यमा लगाउनुपर्छ उसले, नेपालको पर्यावरणीय विकासमा लगाउनुपर्छ। नाफामा चाहिँ 60% लगाओस् न उसले। त्यो गरेनन् भने त्यो अर्थ के रह्यो? कुनै पनि अर्थ छैन त्यस्तो खालको चाहिँ कम्पनी नेपाललाई आवश्यक छैन त्यस्तो खालको चाहिँ, होइन?
तर अहिले पनि लगानीकर्ताहरूमा छ नि,
जति उसले फाइदा लिएको छ, होइन, जति उसले फाइदा लिएको छ त्यसमध्ये 40% उसले यहाँ लगानी अनिवार्य गर्नुपर्छ।
अहिले तपाईँले भन्नुभयो नि हामी आर्थिक वृद्धि दर 10 वर्षमा 10%, 5 वर्षमा 10% बढाउँछौँ, त्यो लक्ष्य छ भन्नुभयो। विविध कारणले हामीले त्यो अघिल्लो सरकारमा नेतृत्वमा जान सकेनौँ भन्नुभयो नि। तर अहिले पनि मल्टिनेसनल कम्पनीका दाताहरू, लगानीकर्ताहरू र ठुला वैदेशिक लगानीकर्ता र स्वदेशभित्रकै उद्योगपति र लगानीकर्ताहरूमा यदि माओवादी सरकारमा र नेतृत्वमा आयो भने फेरि हाम्रो लगानी डुब्छ कि भन्ने त्यो त्रास र डर त अझ पनि कायमै छ नि। तपाईँले यसलाई हटाउनै सक्नु भएको छैन नि।
त्यसमा त हामी उहाँहरूसँग त हामी राम्रैसँग नेगोसिएसन गर्ने हुन्छौँ नि। तपाईँ चाहिँ नि म वाइसिएलको महासचिव हुँदाखेरि चाहिँ चाइनामा चाहिँ नि एउटा कन्फरेन्समा चाहिँ गएको थिएँ, त्यहीँको युवा सङ्गठनले बोलाएको, उहाँहरूसँग हामीले बुझेका थियौँ तपाईँहरूको चाहिँ उसमा चाहिँ विदेशी कम्पनीहरू चाहिँ आएको छ होइन, के हो त, तपाईँहरूले कसरी चाहिँ उनीहरूलाई अब सुविधा दिइराख्नु भएको छ, उनीहरूले चाहिँ के के गरिराखेको छ भनेर चाहिँ अलि हामीले यहाँको चाहिँ आवश्यकता, यहाँ तपाईँले जो अहिले भन्नुभयो विदेशी चाहिँ लगानीको चाहिँ सवालसँग सम्बन्धित भएर त्यहाँ हामीले यही समस्या चाहिँ यहाँ के हुन्छ त, कसरी हल गरेका छौँ त भन्ने विषयमा हामीले अलिकति बुझेका थियौँ। उनीहरूले के भनेका छन् भने हामीले उनीहरूलाई वातावरण दिएका छौँ, सुरक्षा चाहिँ दिएका छौँ होइन, तर उनीहरूको चाहिँ जति फाइदा छन् त्यो फाइदामा चाहिँ 40% चाहिँ हामी यो खालको चाहिँ जान्छौँ, त्यो नगर्नेहरूलाई हामी स्थान दिन्नौँ भनेर भनेका छौँ होइन। हामीले पनि त्यो त अनिवार्य आवश्यकता हो नि। यहाँ चाहिँ उसले चाहिँ सस्तो श्रम, नेपाली श्रम शक्ति चाहिँ प्रयोग गर्ने होइन, यहाँको चाहिँ भूगोल प्रयोग गर्ने, सबै चाहिँ वातावरण चाहिँ यहाँ फोहोर गर्ने होइन, अनि चाहिँ नि फाइदा जति उसले चाहिँ लिएर जाने खालको भयो भने कसरी हामी यहाँ स्वीकार्न सक्छौँ? स्वीकार्न सक्दैनौँ नि।
हस्, भनेपछि माओवादी भने मतलब त्यति बेलाको माओवादी, अहिलेको नेकपा, नेकपाको सरकारै आयो भने चाहिँ अब लगानीकर्ताहरूलाई डर हुने छैन, सुरक्षाको सुनिश्चितता गरिनेछ।
कुनै पनि लगानीकर्ता निश्चय पनि कुनै पनि लगानीकर्ताहरू चाहिँ अब असुरक्षित महसुस गर्नु पर्दैन। हामीले भनेका छौँ औद्योगिक चाहिँ सुरक्षा चाहिँ फोर्स बनाउने होइन, त्यसको सुरक्षा चाहिँ गर्छौँ। अहिले चाहिँ विविध खालका चाहिँ जो अब समूहहरू बनाएर चाहिँ उद्योगकर्ताहरूलाई चाहिँ उद्योगमा लगानीकर्ताहरू जो छन् उनीहरूलाई चाहिँ धम्क्याउने तर्साउने जो गरिरहेका छौँ, यो सबै हामी बन्द गरिदिन्छौँ।
हस्
कसैलाई पनि यो खालको चाहिँ धम्क्याउने चाहिँ वातावरण सृजना नहोस्, ढुक्कले चाहिँ आफ्नो लगानी चाहिँ सुरक्षा हुन्छ भन्ने खालको वातावरण हामी तयार गरिदिन्छौँ।
हस्, यो प्रतिबद्धता पनि भयो। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर, धन्यवाद।
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी भक्तपुर जिल्लामा बढिरहेको चुनावी सरगर्मीको सन्दर्भमा भक्तपुर जिल्लाकै एकजना नेता, नेपाली कम्युनिस्ट पार्टीका भक्तपुर जिल्ला इन्चार्ज दिलीप कुमार प्रजापतिसँग जान्ने प्रयास गरेका छौँ। यो पार्टीले बोकेको एजेन्डा के हो, भक्तपुर क्षेत्र 1 र 2 मा अबको चुनावी परिणाम कस्तो आउने आकलन गर्न सकिन्छ भन्ने लगायतका विषयमा हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
हजुर
अघि हामी 2 को पनि कुरा गऱ्यौँ, तपाईँको पार्टीले बोकेको एजेन्डामा पनि कुरा गऱ्यौँ होइन।
हजुर हजुर,
यो भक्तपुर क्षेत्र नम्बर 1 को पनि कुरा गरौँ न, त्यहाँ तपाईँको पार्टीको उम्मेदवार हरिराम लबजुको उपस्थिति देखिन्छ।
ल हजुर हजुर।
त्यो लगायत त्यहाँ एक दर्जन बढी अरू उम्मेदवारहरू पनि हुनुहुन्छ होइन, पार्टीका पनि र स्वतन्त्र पनि। उहाँको स्थिति के देखिन्छ एकमा?
अब हाम्रो हरिराम लवजु अब अधिवक्ता हुनुहुन्छ र उहाँ अब सामाजिक क्षेत्रमा पनि लागिराख्नु भएको चाहिँ व्यक्ति हुनुहुन्छ र अब हाम्रो प्रदेशको चाहिँ लेभलको चाहिँ कमरेड पनि हुनुहुन्छ उहाँ। अब अहिलेको चाहिँ सन्दर्भमा भक्तपुरमा उहाँ जतिको चाहिँ कोही पनि उम्मेदवारहरू चाहिँ छैन।
प्रेम सुवाल हुनुहुन्छ नि नेमा किपाको,
प्रेम सुवाल अब अलि बढी चाहिँ छन्, तर एकाडेमिक हिसाबले चाहिँ होइन, र सँगै चाहिँ जनतासँग चाहिँ सामाजिक ढङ्गले चाहिँ जसरी लागिराख्नु भएको छ हरिराम चाहिँ, उहाँको चाहिँ उसमा चाहिँ छैन।
अलि हेभीवेट भयो कि?
हामीले चाहिँ छलफल गरिरहेका छौँ। अस्ति भर्खरै मात्रै चाहिँ नेमकिपाको एकजना नेतासँग मैले कुराकानी गरेको थिएँ होइन।
ए
अब उहाँहरू तर्सिराखेको अवस्था चाहिँ छन्। हरिराम लवजुसँग चाहिँ तर्सेको अवस्था छ अहिले। हिजोको जस्तो स्थितिमा चाहिँ हुने चाहिँ अब देखिँदैन चाहिँ।
अहिले तर अहिले त्यहाँबाट हेर्दाखेरि त छ नि, हामीले काठमाडौँको आँखाबाट हेर्दा या मिडियाको आँखाबाट हेर्दा त भक्तपुर 1 भन्दा साथै नेमकिपाको किल्लाको रूपमा देखिन्छ।
हजुर हजुर
त्यहाँ नारायणमान बिजुक्छे भनेपछि त्यहाँको राजा जस्तै देखिन्छ होइन।
हजुर।
नारायणमान बिजुक्छेको उत्तराधिकारीको रूपमा प्रेम सुवाल चाहिँ हुनुहुन्छ नि। अब उहाँलाई यो हरिराम लबजु भन्दा कसरी कमजोर भनेर आँक्न सकिन्छ, जबकि जिल्ला अध्यक्षकै उत्तराधिकारीको रूपमा प्रेम सुवाल हुनुहुन्छ?
अब यस्तो छ, भक्तपुरको चाहिँ नि उसमा आइपुग्दाखेरि चाहिँ सूर्य चाँगुनारायण नगरपालिकाभित्र चाहिँ नि अब नेमकिपाको चाहिँ स्थिति भक्तपुर नगरमा भन्दा चाहिँ कमजोरी हो हैन। त्यहाँ चाहिँ अरू पार्टीहरू चाहिँ छन्। भक्तपुरमा अलि बढी चाहिँ के छ भने नेमकिपा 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 भन्ने खालको चाहिँ अलि बढी प्रचार चाहिँ छन्। तर भक्तपुरमा चारवटा नगर छ, चारवटा नगरमा एउटै नगरमा मात्रै नेमकिपा बलियो हो, अन्त चाहिँ तिनवटामा नेमकिपा कमजोर हो हैन।
ए
भक्तपुर नगरभित्रको नगरपालिकाभित्र मात्रै, भक्तपुरको पनि भक्तपुर नगरभित्रको मात्रै चाहिँ नेमकिपा अलि बलियो हो चाहिँ।
त्यहाँ मतदाता पनि बढी होला नि त्यहाँ होइन?
तर त्यो पनि मतदाता पनि अब छन्, बढी छन् हैन, बढी छ र त्यो भएको हिसाबले चाहिँ त्यहाँ बढी भएको।
अलिक घना बस्ती भयो।
तर हिजोको जस्तो स्थिति चाहिँ छैन अहिले।
ए
अहिले यो जो चाहिँ 24 गते पछाडिको जो नयाँ परिस्थिति चाहिँ बनेको छ, त्यो परिस्थितिमा चाहिँ अब नितान्त चाहिँ नयाँ परिवेश चाहिँ बनेको छ। हिजो केही यो एज फ्याक्टरका हिसाबले हेर्दाखेरि चाहिँ अब हिजो अलिकति चाहिँ नेमकिपामा चाहिँ हालिराखेका चाहिँ जो जनसमुदाय चाहिँ छन्, एज फ्याक्टरका हिसाबले चाहिँ नारायणमान बिजुक्छेलाई चाहिँ जो सम्मान गर्ने चाहिँ एज फ्याक्टर चाहिँ छन्, उहाँहरू चाहिँ छन्।
भनेपछि
तर युवा सेक्टरमा चाहिँ अहिले पुरै नयाँ चाहिँ देखिन्छ होइन।
ए के युवाको आकर्षण चाहिँ हरिराम लबजु हुन सक्नुहुन्छ त?
निश्चय पनि चाहिँ त्यो खालको चाहिँ छ। हामी चाहिँ त्यहाँ जुन खालको चाहिँ छलफल गरिराखेका छौँ, उहाँले चाहिँ जति चाहिँ विद्यालयहरूमा चाहिँ उहाँ अध्यापन चाहिँ गर्नुभयो, 10-12वटा चाहिँ के तिनवटा स्कुलहरूमा चाहिँ होइन कलेजमा चाहिँ उहाँलाई अध्यापन गर्नुभयो 10-12 वर्षसम्मको चाहिँ प्रायः सबै विद्यार्थीहरू भक्तपुरकै छन्। ती विद्यार्थीहरूसँग चाहिँ हामी जुन कोअर्डिनेसन चाहिँ गरिराखेका छौँ, सबैको चाहिँ के छ भने सरलाई हामी हाल्छौँ भन्ने चाहिँ छ।
ए
युवा सेक्टरमा चाहिँ
भनेपछि हरिराम चाहिँ के प्राध्यापन पेसाको पनि हुनुहुन्छ? उहाँ चाहिँ ए गर्नुहुन्छ, उहाँ लयर पनि हो।
प्राध्यापन पनि 10-12 वर्ष उहाँले प्राध्यापन गर्नुभएको छ, लयर पनि हो।
अब त्यहाँ कङ्ग्रेसको पनि उपस्थित देखिन्छ नि, किरण न्यौपाने त्यहाँ उम्मेदवार हुनुहुन्छ प्रत्यक्षतर्फ, एमालेका सोमप्रसाद मिश्र हुनुहुन्छ, उहाँ पहिला पनि उठिरहेकै हुनुहुन्छ।
किरणको अब हजुर सोमप्रसाद मिश्र पनि छ, तर चाहिँ अहिले त्यति धेरै सशक्त ढङ्गले चाहिँ प्रस्तुत हुन सक्ने अवस्थामा छैन हैन। भक्तपुर नगरभित्रकै उसमा हेर्दाखेरि चाहिँ अब अहिले हाम्रो चाहिँ तारा र त्यसपछि मादलको उसमा चाहिँ अलि बढी चाहिँ देखिन्छ हैन। अहिलेसम्मको चाहिँ उसमा हेर्दाखेरि भित्री हामी जसरी चाहिँ गइरहेका छौँ त्यो हेर्दाखेरि चाहिँ उता सूर्य चाङ्गुनारायणको उसमा हेर्दाखेरि चाहिँ अब चारवटा उसमा चाहिँ देखिन्छ हैन।
ए
यता रुख पनि, सूर्य पनि, मादल पनि, हाम्रो पनि, यो खालको स्थिति चाहिँ छ अहिले।
किरण न्यौपाने चाहिँ आफैमा काङ्ग्रेसका अहिलेका समय सान्दर्भिक उम्मेदवार हुँदैन क्षेत्र नम्बर 1 भक्तपुरको लागि?
अहिले अलिक कमजोरी देखिन्छ, केन्द्रित हुने खालको देखिँदैन।
के आन्तरिक कलहले कि
आन्तरिक कलह पनि छन्। अब उहाँको चाहिँ जुन हाम्रो हरिराम लवजुको जुन पर्सनालिटी छन्, उहाँको जुन जसरी चाहिँ समाजसेवामा चाहिँ लागिराख्नु भएको जुन थियो होइन, त्योसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्ने उसमा चाहिँ अहिले देखिँदैन अहिलेसम्मको स्थितिमा चाहिँ
रासोपाको उपस्थिति के देखिन्छ? अहिले जता हेऱ्यो घन्टी बजिरहेको देखिन्छ, भक्तपुर 1 र 2 मा घन्टी बजिएको छ कि छैन?
होइन। त्यो मिडियामा बजिया छ, तल तल चाहिँ त्यस्तो खालको चाहिँ छैन, त्यो चाहिँ त्यो यो मिडियामा चाहिँ बजिया छन् फेरि चाहिँ, तर तल जनताको उसमा चाहिँ बजिया छैन।
साँच्चीकै भने हो।
हामीले एकदम चाहिँ तपाईँ चाहिँ अब हामी मजाले भन्न सकिन्छ, हामी युवाहरूसँग छलफलमा छौँ नि त। जस्तो कि चाहिँ अब सुरुमा चाहिँ के छ भने अब नयाँमा जानुपर्छ भन्ने त राख्छ, फेरि युवा पङ्क्तिले चाहिँ नयाँमा जानुपर्छ, अब नयाँ चाहिँ बनिसक्यो, नयाँमा नगइकन चाहिँ कहाँ हुन्छ र भन्ने खालको चाहिँ कुरा हुन्छ। तर नयाँ भनेको के हो त, कसरी केलाई नयाँ भन्ने भनेर चाहिँ जब हामी छलफल बहसमा चाहिँ जान्छौँ, ल ठिक छ त्यसो हो भने यसमा हो भन्ने खालको चाहिँ छन् त्यहाँ।
तर नयाँ के हो पुरानो के हो भन्नेमा पनि एउटा छ नि। जस्तो अहिले मतदाताहरूले र आम नागरिक बुद्धिजीवीहरूले के भनिरहेछन् भने कङ्ग्रेस, एमाले र माओवादीले अहिलेको नेकपाले यो 46 यता चाहिँ लगातार भइसक्यो, कङ्ग्रेस एमालेको 35-36 वर्ष भइसक्यो, अनि प्रचण्ड नेतृत्वको पनि कम्तीमा 20 वर्ष त हेरिसक्यो नेतृत्व। अब यो तिनवटा भन्दा बाहिरको अर्को आउँदै गरेको उदयमान शक्तिलाई चाहिँ नयाँको रूपमा हेरौँ, एकपटक नयाँलाई अवसर दिए हेरौँ।
विचार के छ के विचारलाई
विचार त देश बनाउने, देशलाई समृद्ध बनाउने, भ्रष्टाचार रोक्ने अनि भ्रष्टाचारलाई कारबाही गर्ने भन्ने छ नि।
जस्तो के छ भने तपाईँको चाहिँ भ्रष्टाचारीलाई रोक्ने भन्ने चाहिँ जो भन्ने छ नि, तपाईँको चाहिँ विदेशबाट चाहिँ अलिअलि कमाएर पठाएर चाहिँ सहकारीमा जम्मा भएको पैसा होइन, यहाँका चाहिँ जनताले अलिअलि चाहिँ जग्गा जमिन चाहिँ बेचेर चाहिँ सहकारीमा जम्मा भएको पैसा होइन, यहाँका चाहिँ बुढाबुढीहरूले चाहिँ अलिकति चाहिँ सरकारले दिएको चाहिँ जो चाहिँ वृद्ध भत्ता छन् त्यो जम्मा गरेर चाहिँ जम्मा गरेको पैसा चाहिँ ठगी खाने मान्छे नयाँ हुन्छ, उनीहरूले चाहिँ सुशासन कायम गर्छ, त्यो त गर्न सक्दैन नि होइन। जो पात्र चाहिँ नि तपाईँको चाहिँ यहाँ अहिले मेयरको रूपमा चाहिँ रहँदाखेरि जनतासँग नभेटिकन छुट्टै लिफ्टमा चाहिँ भागी भागी हिँड्छ होइन, त्यो मान्छेले चाहिँ अनि जनतालाई चाहिँ नयाँ ढङ्गले चाहिँ उसले कमान गर्न सक्छ, दिन्छ उसले नयाँ चिज होइन, त्यो त दिन सक्दैन।
बालेन र रविको भक्तपुरमा प्रभाव पर्दैन?
जो व्यक्ति चाहिँ कालो चस्मा लाएर हिँड्छ, जो व्यक्ति चाहिँ तपाईँको चाहिँ सधैँ चाहिँ झुम्मोमा चाहिँ रहन्छ, त्यो कालो चस्माले चाहिँ आँखाले चाहिँ जनताले थाहा नपाओस् त्यो झुम्मता भन्ने चाहिँ देख्नलाई ऊ एउटा चाहिँ उसमा चाहिँ छन् होइन। तसर्थ चाहिँ उसले कहीँ बोलेको देखिन्छ, नयाँ चिज यो भनेर चाहिँ बोलेको देखिन्छ, कहीँ पनि छैन होइन।
हाम्रा नेताहरू बढी बोलेर बिगारिरहेका छन् नि,
होइन, बोल्ने कुरा चाहिँ के हो भने त्यो त आफ्नो विषयवस्तु त राख्नु पर्यो नि जनताको अगाडि।
नेताहरू बोल्छन् गर्दैनन् भन्ने छ नि त एउटा भाष्य।
हामी चाहिँ नि बोल्ने पनि गरेका छौँ, गर्ने पनि गरेका छौँ। हामीले कहाँ गरेका छैनौँ? हिजो स्वशासन कायम गर्छौँ भनेर भने हो, त्यसको लागि त हामीले त सरकारमा रहँदाखेरि चाहिँ सबै चाहिँ दलालहरूलाई चाहिँ भित्र राख्ने गरिकन हामी गरेनौँ। अहिले पनि के हो भने अब त्यत्रो मान्छेहरू चाहिँ जेलमा छन्, सुन्नुहोस् है, होइन हामी यस्तो जस्तो कि
त्यति गरे चाहिँ होइन है, त्यति गरे चाहिँ होइन जति तपाईँले गऱ्यौँ गऱ्यौँ भन्नुभएको छ होइन। त्यति बेला प्रचण्ड प्रधानमन्त्री र नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि भनेको फाइल खोलौँ फाइल खोलौँ धम्काउने मात्रै त थियो, फाइल त खोलेनन्।
हामी त त्यो सुन्नुहोस् है, हामीले नै मैले तपाईँले चाहिँ नै धम्काउने होइन, जस्तै नै फाइल त किन नखोल्नु चाहिँ तपाईँको कङ्ग्रेससँग चाहिँ हामी कोलुसनमा चाहिँ थियौँ, कङ्ग्रेसको टेको टेकेर चाहिँ हाम्रो प्राइम मिनिस्टर चाहिँ हुनुहुन्थ्यो अध्यक्ष प्रचण्ड। तर देउवाको चाहिँ दायाँ हात भन्ने चाहिँ जो चाहिँ बालकृष्ण खाँडलाई त हामीले समातेकै हो नि होइन।
त्यो त राम्रो गरे हो,
होइन, यदि आफ्नो सरकार चाहिँ ढल्छ भनेर चाहिँ भएको भए त छुँदै छुँदैन थियो नि होइन। उता चाहिँ भुटानी शरणार्थी काण्डमा चाहिँ भाउजू पर्ने जस्तो देखेपछि अनि हाम्रो सरकार गिराएको होइन, होइन, त्यो त पक्का हो नि होइन।
त्यो चाहिँ पक्का हो।
त्यसपछि चाहिँ अब सुनको चाहिँ तस्करीको उसमा चाहिँ हामीले चाहिँ समातेनौँ होइन, हामीले कोसिस त गऱ्यौँ नि त। हाम्रो सरकार चाहिँ हुँदाखेरि हामीले कोसिस नगरे हो र? हामीले जे भन्यौँ त्यो त गऱ्यौँ हामीले।
सुनकोमा पनि
हाम्रो सरकार ढले बरु ढलोस्, कुनै फरक पर्दैन, तर स्वशासन कायम गरी छोड्छौँ भनेर हामी लागेकै हो नि।
सुन
हाम्रो कहाँ चाहिँ अनि भन्ने र गर्नेमा फरक गऱ्यौँ र?
एउटा त छ नि भनेर गर्नेमा, ल सुन तस्करमा केहीलाई समात्यो होला होइन, केहीलाई बचाएको त तपाईँ स्वीकार्नुहोस् न।
हामी त एउटै गऱ्यौँ नि।
अहिले तपाईँको पार्टीका त्यति बेला माओवादी हुँदाखेरि नै उपाध्यक्ष बनाएका पूर्व उपराष्ट्रपतिको पनि त परिवारसँग जोडेर कुरा आएको थिएन र?
उसको छोरा त समात्यो नि त होइन, छोरा त समात्यो नि त होइन।
पछि छोडिहाल्नु भयो तपाईँहरूले।
होइन, त्यो त प्रमाणित भयो भने त चाहिँ अब ठुनी कुरा भयो, तर हामीले समात्यो, प्रमाणित भएनन्, यो त प्रमाणको कुरा हो नि होइन।
जे होस् तपाईँहरूले पार्टीको भित्रको होस् या बाहिरको होस् तपाईँले सबैलाई चाहिँ छानबिन गर्ने।
तर हामीले जो कोही पनि यदि अपराधमा संलग्न छ भने होइन, भ्रष्टाचारमा संलग्न छ भने, तस्करमा संलग्न छ भने हाम्रो र अर्कोको भन्ने हामी कुरै उनी गर्दैनौँ, सबलाई चाहिँ एउटै उसमा चाहिँ हामी लिएर जान्छौँ,
यसमा चाहिँ क्लियर, तपाईँको पार्टी यदि ठुलो भएर सरकारमा आयो भने तपाईँहरू सुशासनप्रति चाहिँ प्रतिबद्ध, अब भ्रष्टाचारलाई ठोक्ने नै हो,
प्रतिबद्ध छौँ हामी, कुनै पनि हालतमा चाहिँ बाँकी राख्दैनौँ।
अवैध सम्पत्ति छानबिन गर्ने नै हो।
हामीले भनेका छौँ, यो घोषणापत्रमा भनेका छौँ, यो सार्वजनिक चाहिँ पदभार ग्रहण गरेका होइन सबैलाई चाहिँ एउटा अधिकार सम्पन्न, जस्तो कि चाहिँ अहिले चाहिँ एउटै चाहिँ जो अब जस्तो कि चाहिँ अब अख्तियार भयो होइन, त्यसपछि चाहिँ यो के अरे चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ भयो, त्यस्ता खालका चाहिँ जो छन् त्यो सबै एउटै चाहिँ उसमा राखेर एउटा अधिकार सम्पन्न त्यस्तो खालको निकाय बनाएर चाहिँ सबैलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने चाहिँ हामी छौँ।
हालसम्म सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको सम्पत्ति छानबिन गरिनेछ। अख्तियार यो शक्तिशाली तथा स्वतन्त्र लोकपाल गठन गरिनेछ भनेको छ नि, त्यो भने त्यही हो।
हजुर, निश्चय पनि चाहिँ त्यही हो, त्यो नगरिकन चाहिँ हुँदैन। हामीले त चाहिँ भनिराखेकै छौँ होइन,
अब यही लोकपाल त नाम पो फरक भयो त, लोकपालले गर्ने काम त हाम्रो अख्तियारले गरिरहेछ, त्यो अख्तियारलाई चाहिँ निष्पक्ष स्वतन्त्र बनाइदियो भने त त्यसैले गरिहाल्ला नि।
होइन, त्यही भए पनि या अरू जस्तो भए पनि, तर एउटा उसमा केन्द्रित गर्ने, त्यसलाई अधिकार सम्पन्न तुल्याउँ, कसैले पनि दायाँ बायाँ गर्न नपाओस्, त्यो बनाएर चाहिँ हामी लिएर जान्छौँ।
यो बेरोजगारीको बिमा व्यवस्था लागू गरिनेछ भन्ने पनि तपाईँहरूको प्रतिबद्धतामा आएको छ।
यो त सरकारको चाहिँ कर्तव्यको दायित्व हो नि। छोराछोरीलाई चाहिँ पाल्ने त बाउआमाको दायित्व हो नि। कि त पाल्दैन, पाउँदै नपाऊ, कि पाइसकेपछि त चाहिँ शिक्षा स्वास्थ्य रोजगारी चाहिँ सबै चाहिँ दिलाउने कुरा त चाहिँ बाउआमाको कर्तव्य हो नि। त्यसरी गरिकन चाहिँ जनतालाई चाहिँ होइन काम कर्तव्य चाहिँ काम दिने या रोजगारी दिने त सरकारको कर्तव्य हो। यदि त्यो दिएन भने बेरोजगार भत्ता युवाहरूलाई दिनुपर्छ भन्ने हो होइन।
त्यो ठिक छ, बेरोजगारलाई भत्ता दिने भन्दा पनि बेरोजगारलाई कसरी रोजगार दिने र कसरी युवाहरूलाई उत्पादनसँग जोड्ने भन्नेमा चाहिँ ध्यान दिनु पर्ला।
रोजगारी अब निश्चय पनि यसमा चाहिँ जस्तो कि बेरोजगारी भत्ता दिन नपरोस् भन्नका लागि त रोजगारी दिनु पर्यो होइन।
बेरोजगारलाई भत्ता दिने भनेर
यदि रोजगारी दिन सकेन भने दिनु पर्यो, पाल्नु पर्यो सरकारको, यो त सरकारको कर्तव्य हो
तर प्रचण्ड नेतृत्वको सरकार बन्दाखेरि र प्रचण्डको पार्टीकै माओवादीकै शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री बन्दाखेरि धेरैले आश गरेका थिए कि अब निःशुल्क शिक्षा लागू होला, कम्युनिस्ट सत्ता आएको छ, अब चाहिँ निःशुल्क स्वास्थ्य सेवा होला भन्ने आश थियो होइन। तर तपाईँहरूले त अस्पताललाई पनि निजीकरणमै बढावा गर्नुभयो, शिक्षामा पनि निजीकरणलाई बढावा गर्नुभयो। गरिबको छोराछोरीले त फेरि त्यही सरकारी सामान्य शिक्षकले पढाउन नसक्ने ठाउँमै पठाउनु पर्ने बाध्यात्मक स्थितिलाई नै मलजल गर्नुभयो नि। निजीकरणलाई कहाँ रोक्न सक्नुभयो त माओवादीले पनि?
होइन। यस्तो निश्चय पनि चाहिँ निजीकरणलाई चाहिँ रोक्नुको लागि नयाँ पोलिसी बनाएर चाहिँ जानुपर्ने हुन्छ। समाजवादी चाहिँ जो अहिले हामी उसमा चाहिँ जाने भनेर भनेका छौँ, यो भने त निजीकरण चाहिँ अब सबै अन्त्य गरेर चाहिँ जाने भन्ने हो। तर चाहिँ निजी क्षेत्रमा लगानी गरिराखेका जो लगानीकर्ताहरू चाहिँ छन् उनीहरूको चाहिँ लगानी डुब्ने ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ समस्या पर्ने ढङ्गले जाने कुरा त चाहिँ भएन हैन। त्यसको पनि एउटा विधि प्रक्रिया चाहिँ कसरी जाने हो भन्ने विषयमा छलफल गरेर चाहिँ जाने कुरा एउटा पाटो चाहिँ भयो। तर जहाँसम्म चाहिँ सरकारी चाहिँ अब हस्पिटलहरू चाहिँ छन् हैन, सरकारी चाहिँ विद्यालयहरू चाहिँ छन्, तपाईँ हेर्नुहोला चाहिँ हिजो सानो चाहिँ झोपडीमा भएका विद्यालयहरू चाहिँ आज भव्य महलहरू छन्। विद्यालयहरू गाउँघरको पनि तपाईँ हेर्नुहोला चाहिँ मजाले त्यो हेर्न सक्नुहुन्छ। यहीँको काठमाडौँको हिसाबले हेर्दाखेरि पनि भ्यालीभित्रैको उसमा पनि त्यो खालको छ। सामान्य झोपडी भएको चाहिँ एउटा चाहिँ महलमा चाहिँ छन् अहिले विद्यालयहरू चाहिँ विद्यालय त्यो खालको चाहिँ स्थिति चाहिँ छन् भन्ने चाहिँ नि अब प्रशासनिक क्षेत्रका हिसाबले हेर्दाखेरि पनि एउटा हिजो चाहिँ सामान्य चाहिँ एउटा चाहिँ सानो चाहिँ घरमा भएका चाहिँ पुलिस चौकीहरू आज भव्य पुलिस चौकीहरू चाहिँ छन्। तपाईँ चाहिँ त्यो कल्पनै गर्न सक्नुहुन्न चाहिँ हैन। यो खालको स्थितिमा चाहिँ गएको, यो त आधार चाहिँ तयार गरेर गएको हो। यो हस्पिटलहरूका हिसाबले हेर्दाखेरि पनि आज प्रान्तीय चाहिँ हस्पिटलहरू चाहिँ जो छ ठुल्ठुला हस्पिटलहरू चाहिँ निर्माण भइराखेको अवस्था छ हैन। हाम्रै चाहिँ मध्यपुरकै हिसाबले हेर्दाखेरि पनि मध्यपुर हस्पिटल चाहिँ भव्य हस्पिटल चाहिँ बनिराखेको छ। हिजो चाहिँ थिएन हैन, आज चाहिँ त्यो बनेर आइराखेको अवस्था छ। सबै सुविधा सम्पन्न चाहिँ नगर हस्पिटल चाहिँ बनिराखेको छ।
भनेपछि तपाईँहरूको प्राथमिकतामा छ
चारवटा नगरमा चाहिँ चारवटै नगर चाहिँ हस्पिटल भक्तपुरमा चाहिँ त्यो सुविधा सम्पन्न हस्पिटलमा चाहिँ गइरहेको। त्यो त चाहिँ अब गणतन्त्रको चाहिँ हो नि त्यो। हामीले चाहिँ त्यो नीति बनाएर चाहिँ नगएको भए त यो हुने थिएन।
त्यो भक्तपुरको अस्पताल र शैक्षिकमा सुधार आएको जे छ नि, त्यो गणतन्त्रले भन्दा पनि नेपाल मजदुर किसान पार्टी नारायणमान बिजुक्छेको योगदानको कारण भन्छन् है भक्तपुरमा चाहिँ।
हजुर, होइन होइन होइन, त्यस्तो खालको चाहिँ होइन, त्यस्तो होइन। उहाँहरूले चाहिँ गर्नुभएको छ, खोप हस्पिटलमा चाहिँ गर्नुभएको छ उहाँहरूले चाहिँ, तर भक्तपुर हस्पिटल त्यस्तो होइन। फेरि भक्तपुर हस्पिटल जो अहिले चाहिँ बनेको छ त्यो त झनै झनै चाहिँ जीर्ण अवस्थामा पुगिसकेको हस्पिटल हो चाहिँ। त्यो त हामी चाहिँ प्रदेश उसमा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य मन्त्री भइसकेपछि अनि अगाडि बढाएको। अहिले सबै चाहिँ सुविधा चाहिँ सम्पन्न छ। पूर्वतिरका चाहिँ सिन्धुपाल्चोकदेखि लिएर सबै अब त्यहाँ आउँछन् होइन।
हजुर, भनेपछि सरकारले गरिरहेको छ होइन, गणतन्त्र आएपछि सुधार आयो भन्नेमा होइन।
हजुर
एउटा चाहिँ तपाईँहरूको पार्टी अब 1 र 2 मा हामी अहिले मजबुत छौँ, अहिले चाहिँ जनताले हामीलाई तारा चिन्हलाई पत्याइरहेका छन् जस्तो देखिन्छ घर दैलो भन्ने यहाँको दाबी छ होइन।
हजुर।
अब कङ्ग्रेस र एमालेलाई सोध्यो भने त्यही भन्लान्, अब नेमकिपालाई सोध्यो भने त्यही भन्छन् होइन। एउटा मलाई तपाईँलाई सुझाव दिन मन लागेको चाहिँ कि अथवा तपाईँको साझा गर्न मन लागेको विचार चाहिँ, त्यो भक्तपुर 1मा नेमकिपाले जे गरेको छ त्यो राम्रै गरेको छ। त्यो भक्तपुर 1मा तपाईँहरू सबै मिलेर नेमकिपाकै उम्मेदवारलाई भक्तपुर 1मा चाहिँ नेमकिपाले थप सुरक्षित गरेर भक्तपुर 2मा चाहिँ तपाईँहरू चाहिँ कोलुसन गर्दा हुँदैन?
अब यो अब हजुरले एउटा चाहिँ विचार चाहिँ दिनुभयो, त्यो ठिकै हो होइन।
त्यो पनि तपाईँहरूको एक एक सिट आउन सक्छ नि।
तर चाहिँ नेमकिपा के चाहन्छ भन्ने विषयवस्तु रहन्छ। हामीले त चाहिँ अब मैले अस्ति चाहिँ भेटको क्रममा चाहिँ पार्टी एकता गरौँ नि त भनेर पनि भनेको थिएँ होइन। यदि साँच्चै नै चाहिँ कम्युनिस्ट आइडियोलोजी अनुसार चाहिँ अगाडि बढ्ने हो भने, नेपालमा समाजवाद चाहिँ ल्याउने हो भने पार्टी एकता गरौँ, किन चाहिँ अलग गर्ने? हिजो तपाईँ हामी गणतन्त्रको विषयमा चाहिँ सङ्घर्ष गर्दाखेरि चाहिँ त्यो खालको चाहिँ सहयोग उहाँहरू आउनु भएन। हामी 46 सालको चाहिँ आन्दोलनमा प्रजातन्त्र, यो प्रजातन्त्र भनेर चाहिँ लड्दाखेरि हामी सानै थियौँ चाहिँ 17-18 वर्षको चाहिँ हुँदाखेरि हामीलाई लखेटे, नेमकिपाले लखेट्यो त्यति बेला राजतन्त्रको विरुद्ध, पञ्चायत व्यवस्थाको चाहिँ विरुद्ध सङ्घर्ष गर्ने बेलामा। त्यति बेला भाग्न नसकेको भए सम्भवतः चाहिँ अब के हुन्थ्यो थाहा छैन चाहिँ होइन।
हैजोकाण्ड हुन्थ्यो, हैजोकाण्ड।
त्यस्तो खालको स्थिति बनाए हामी भाग्यौँ होइन। यो खालको स्थिति भयो भने अब जस्तो कि चाहिँ पछिल्लोचोटिको उसमा चाहिँ गणतन्त्रमा पनि हामी जो सङ्घर्ष चाहिँ गऱ्यौँ, 10 वर्षसम्मको चाहिँ लडाइँमा राजतन्त्र विरुद्ध चाहिँ लड्यौँ, त्यति बेला पनि उहाँहरूले हामीलाई सपोर्ट गर्नु भएन एक।
तपाईँहरूले पार्टी एकताको
दोस्रो चाहिँ यो 19 दिने चाहिँ जनआन्दोलनमा पनि उहाँहरू त लास्ट लास्टमा आउनुभयो नि, आफ्नो नाक बचाउनलाई आउनुभएको हो।
ए
उहाँहरूले हामी कम्युनिस्ट हौँ भनेर चाहिँ जो भनिराख्नु भएको चाहिँ थियो होइन, त्यो कभरलाई बचाउनुको लागि उहाँहरू आउनुभएको, नभए त चाहिँ आन्दोलनमा उहाँहरू चाहिँ आउनुभएको थिएन।
वास्तवमा चाहिँ नेमकिपा कम्युनिस्ट हो कि होइन त?
अब उनीहरूले चाहिँ जो भनिराखेको छ रियल रूपमा चाहिँ कम्युनिस्ट विचारमा चाहिँ आबद्ध भएर चाहिँ अगाडि आउन सकेको स्थिति चाहिँ होइन।
तपाईँहरूले पार्टी एकताको
वामपन्थी चाहिँ विचार छन्, धुलमुले छन् होइन, धुलमुले विचार छन्
तपाईँहरू उहाँलाई धुलमुले भन्नुहुन्छ, उहाँले तपाईँहरूलाई अझ बढी छेपारे भन्नुहुन्छ।
होइन। गणतन्त्रमा उहाँहरू क्लियर छैन विचारमा होइन। राजतन्त्रको विरुद्ध उहाँहरूले चाहिँ त्यो खालको चाहिँ सशस्त्र सङ्घर्ष हामीले गरिरहेको बेला चाहिँ किन साथ नदिएको त? यदि गणतन्त्रप्रति उहाँहरूको चाहिँ दृष्टिकोण क्लियर थिएको भए हामीलाई साथ दिनु पर्थ्यो नि, हाम्रा साथीहरूलाई चाहिँ बचाउने गरिकन लाग्नु पर्थ्यो नि, त्यो खालको चाहिँ थिएन नि उहाँहरूको होइन।
नेमकिपाले त एउटा भन्दै आएको छ नि, हाम्रो जस्तो खुला सिमाना भएको ठाउँमा सङ्घीयता अलिक घातक हुन्छ कि राष्ट्र कमजोर हुन्छ कि भन्ने चिन्ता हो नि त।
यही त हो नि, यही त हो सङ्घीय हिजोको चाहिँ उसमा चाहिँ पुग्ने राजतन्त्रात्मक व्यवस्थामा चाहिँ सीमित भएर बस्ने भने त त्यही त हो होइन।
भनेपछि के नेमकिपा राजतन्त्रलाई समर्थन गर्ने पार्टी हो त कम्युनिस्ट पार्टी?
विरोध पनि चाहिँ उनीहरूले सही ढङ्गले गरेको छैन हैन।
बोकेको पनि छैन।
राजतन्त्र कम्युनिस्ट भनेर भनेको छ, राजतन्त्रको कहिले विरोध गरेको छ? कहिले पनि विरोध गरेको सुनेको छैन मैले।
ल भनेपछि तपाईँहरू अब अहिलेको अवस्थामा चाहिँ सिङ्गल सिङ्गलै लड्ने भयो होइन?
हजुर
नेमकिपासँग तपाईँहरूको यो मिल्ने सन्दर्भमा पनि छलफल भएको, तर नेमकिपा अहिले नमानिरहेको भनिन्छ होइन?
हजुर
तपाईँहरूले त उल्टो अझ अग्रगामी भएर पार्टी एकता नै गरौँ भन्नुभयो होइन?
हजुर हजुर।
पार्टी एकताको प्रस्तावमा चाहिँ के जवाफ चाहिँ के आयो त?
उहाँहरू चाहिँ अब बोल्न चाहनु भएन, चुप बस्नुभयो होइन।
ए
त्यसको अर्थ के हो भने नयाँ परिस्थितिलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन चाहनुहुन्न भन्ने कुरा हो। किनभने नेपालमा झन्डै चाहिँ 62-63% वामपन्थी पृष्ठभूमि छन्, वामपन्थी बलियो छ।
हो,
तर त्यो बलियो भएकोलाई पनि कम्युनिस्टहरूले आफ्नो आइडियोलोजी अनुसार चाहिँ किन नेपाललाई चाहिँ लिएर जान सकेनन् भनेर चाहिँ यही चाहिँ अब व्यक्तिगत टकराव, इगो राखेर चाहिँ बस्ने होइन, वस्तुको आवश्यकता अनुसार चाहिँ एक ठाउँमा अगाडि आएर चाहिँ बढ्न नसक्ने स्थिति देखियो नि त। मार्क्सवाद चाहिँ हामी लागू गर्छौँ भनेर भन्ने, तर मार्क्सवादको चाहिँ गुदी कुरा चाहिँ जुन छ नि, 1-2 मा विभाजन हुन्छ भन्ने पनि हो, 2-1 मा संयोजन हुन्छ भन्ने पनि कुरा हो होइन।
हजुर
त्यो चिजलाई त लागू गर्न सकेन नि पार्टी जीवनमा चाहिँ।
हजुर। त अब तपाईँ चाहिँ यो आगामी फागुन 21 को निर्वाचनबाट यो नेपाली कम्युनिस्ट पार्टी लार्जेस्ट पार्टी हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
निश्चय पनि अहिले के हो भने देशव्यापी रूपमा चाहिँ होइन, निश्चय पनि तपाईँ पूर्व पश्चिमको चाहिँ तिनवटा जो प्रदेश छ होइन, सुदूरपश्चिम, कर्णाली र चाहिँ लुम्बिनी प्रदेशमा पहिलो पार्टीमा चाहिँ हामी आउँछौँ।
होइन, भूमिका नबाँधिकन ठ्याक्कै कति?
गण्डकीमा के छ भने अब अलिकति चाहिँ कमजोर चाहिँ गण्डकमा हो होइन, त्यहाँ अलि बढी चाहिँ एमालेको चाहिँ देखिन्छ।
त्यहाँ एमाले बलियो देखिन्छ।
बागमतीमै हेर्दाखेरि पनि हामी चाहिँ अब सबैसँगको बराबरी उसमा चाहिँ हुन्छ होइन।
ए
अब 12-15वटा सिट चाहिँ हामी आउँछ हाम्रो आकलनमा चाहिँ होइन, बागमतीमा चाहिँ आउँछ।
बागमतीमा।
अनि अरू अरूको पनि अब त्यही हिसाबले पनि होला।
मध्य प्रदेशको के आकलन छ?
र मध्य प्रदेशमा के हो भने अहिलेसम्मको चाहिँ आकलनमा चाहिँ हामी अब पहिलो उसमै आउँछ भन्ने चाहिँ छ हाम्रो विश्लेषण चाहिँ अब मधेसमा चाहिँ होइन।
मधेसमा त्यहाँ त मधेसवादी पार्टीहरू नै होला नि,
जस्तो कि चाहिँ तपाईँको चाहिँ मधेसवादी पार्टीहरू चाहिँ छन्, तर चाहिँ अहिले त्यस्तो खालको चाहिँ देखिँदैन माहौलको उसमा चाहिँ हेर्दाखेरि चाहिँ होइन।
त्यहाँ बढी अझ अहिले चाहिँ गगन थापा गइसकेपछि काङ्ग्रेसमय भयो मध्य प्रदेश भन्ने पनि छ।
जस्तै
अर्को चाहिँ बालेन शाहको उपस्थिति आइसकेपछि
काङ्ग्रेस त सम्हाल्नै सकेको छैन होइन, काङ्ग्रेस त सम्हाल्नै सकेको छैन होइन।
तर आश गरिरहेका छन् युवाहरूले।
अब अलिकति युवा क्षेत्रमा चाहिँ नि थोरै चाहिँ आश त भएको छ, तर काङ्ग्रेस सबै सम्हालिसकेको स्थिति चाहिँ छैन त्यो खालको चाहिँ।
बालेनको प्रवेशले पनि त घन्टीप्रतिको आकर्षण बढाएकै छ मध्य प्रदेशमा।
बालेनको त चाहिँ अब बाहिर जति प्रचार छ नि, तपाईँ चाहिँ एउटै फोटो पनि हेर्नु होला चाहिँ 3-4 ठाउँमा चाहिँ देखाएको छ नि त्यो होइन, त्यो एआईको चाहिँ प्रयोग गरेर होइन त्यो खालको प्रयोग गरिराखेको स्थिति छन्, त्यो खालको चाहिँ होइन।
ए भनेपछि तपाईँको दाबी चाहिँ ठुलो पार्टी हुन्छ।
तर हाम्रो के छ भने जस्तो कि चाहिँ तपाईँको निश्चय पनि चाहिँ पूर्वको चाहिँ अब सप्तरीदेखि ल्याएर होइन यतातिर चाहिँ अब उसमा पर्सासम्मको उसमा हेर्दाखेरि चाहिँ हामी सबै जिल्लाहरूमा चाहिँ राम्रो भएर गइराखेको अवस्था चाहिँ हो। केही हदसम्म चाहिँ हाम्रो हिजो कमजोरी कहाँनिर चाहिँ भयो भने सङ्गठनात्मक हिसाबले हामीले व्यवस्थित गर्न सकेनौँ विगतमा चाहिँ, किनभने हाम्रो सङ्गठन चाहिँ प्रदेश कमिटी नै नबनेको जस्तो स्थिति, जिल्ला कमिटीहरू नै जो नबनेको जस्तो स्थिति चाहिँ थियो, त्यो सबै आज सम्हालेको अवस्था छ। सबै साथीहरू चाहिँ एक ठाउँमा चाहिँ यो पटक चाहिँ अरू चाहिँ सबै छोड्ने चाहिँ यही हो भनेर चाहिँ जो लागिराखेको छ, सप्तरीदेखि पर्सासम्मको उसमा चाहिँ एउटा माहौल चाहिँ राम्रैसँग आइराखेको छ। किनभने यो किन पनि भन्न सक्छु भने जनकपुरमा चाहिँ जो हाम्रो चाहिँ सभा भए र अरू जिल्लाहरूमा पनि जो चाहिँ जिल्ला स्तरका सभाहरू भए त्यो स्तरको चाहिँ सभा अरू कुनै पनि पार्टीको भएको छैन अहिलेसम्म।
त्यो एकता सन्देश सभाहरूमा त्यो देखेको हो, त्यसबाट तपाईँहरू उत्साहित भएको।
हजुर, कुनै पनि चाहिँ जिल्लाको निश्चय पनि चाहिँ। हजुर
तर अहिले त आगामी सरकार कि गगन सरकार कि बालेन सरकारै बढी चर्चा त्यही देखिन्छ। आगामी सरकार प्रचण्ड सरकार भन्ने त तपाईँहरूको पार्टीको कोठी बैठकमा मात्रै होला कि जस्तो छ।
नै हामीले यस्तो, हामीले चाहिँ अध्यक्ष प्रचण्डलाई चाहिँ संयोजक चाहिँ खालि अध्यक्ष आउँछ, अहिले संयोजक हुनुहुन्छ भने संयोजक प्रचण्डलाई चाहिँ अब प्रधानमन्त्री बनाउने भनेर पार्टीले बाहिर चाहिँ भनेको छैन होइन। पार्टीले चाहिँ अब आवश्यकता अनुसार चाहिँ जसलाई पनि बनाउन सक्छ, प्रचण्डलाई पनि बनाउन सक्छ, माधव नेपाललाई पनि बनाउन सक्छ, या त एबिसिडी चाहिँ जोसुकै पनि बनाउन सक्ने स्थिति हुन्छ। त्यसमा चाहिँ अध्यक्ष नै भनेर चाहिँ हामीले फुलस्टप लगाइसकेको, प्रचण्ड नै भनेर फुलस्टप लगाइसकेको स्थिति चाहिँ होइन होइन। स्वयं अध्यक्ष निश्चय पनि
ठुलो पार्टी बन्छ भन्नेमा चाहिँ हुनुहुन्छ होइन? कति सिटसम्मको ठुलो पार्टी भन्ने?
हाम्रो उसमा अहिलेसम्मको चाहिँ क्यालकुलेसन हेर्दाखेरि के छ भने तपाईँको 65 सिट चाहिँ आउँछ भन्ने चाहिँ हो।
यहाँहरूलाई शुभकामना, 65 सिट आउने गरी है।
हजुर
अब जस्तो भक्तपुर 1 र 2 को कुरा गरौँ न, भक्तपुर 1मा 1,07,054 मतदाता रहेछन्, 2मा 98,356 मतदाता रहेका छन्। अघिल्लो निर्वाचनलाई हेर्दाखेरि तपाईँको पार्टीको त्यहाँ भूमिका र मत कम देखिन्छ होइन?
हजुर,
अब यसपटक चाहिँ तपाईँका उम्मेदवार दुईवटा, 2मा रामप्रसाद सापकोटाले यो 98,000मा कति मत जति पाउनु होला त?
हाम्रो अहिलेको क्यालकुलेसन अनुसार त अब 10,000देखि 11,000को उसमा चाहिँ छ हाम्रो आफ्नो चाहिँ क्यालकुलेसन भित्रको उसमा।
त्यति आएर त विजयी हुन गाह्रो होला।
नै अहिलेको उसमा चाहिँ हाम्रो आफ्नो चाहिँ पकेट मतको हिसाबले चाहिँ भित्रको उसमा।
ए पकेट मत चाहिँ
अब अरू हामी चाहिँ अब जो छलफल बहसहरू चाहिँ गरिराखेका छौँ, यो हेर्दाखेरि चाहिँ झन्डै झन्डै चाहिँ 16देखि 17,000 चाहिँ सबै पार्टीको उसमा चाहिँ आइपुग्दाखेरि चाहिँ त्यो जित्ने पार्टीको जस्तो चाहिँ हुने हुन् कि भन्ने चाहिँ देखिन्छ अहिले चाहिँ होइन।
ए 16,000 ल्याउनेले जित्छ कि भन्ने देखिन्छ।
त्यसो हुँदाखेरि चाहिँ 16,000को उसमा आउँदाखेरि चाहिँ जित्ने लेभलमा पुग्छ कि भन्ने चाहिँ छ अहिले हाम्रो चाहिँ सबैको चाहिँ क्यालकुलेसन त्यो खालको चाहिँ छ, त्यो खालको चाहिँ छ अहिलेको उसमा चाहिँ हाम्रो उसमा।
तपाईँहरूसँग पकेट मत 11,000 हाराहारी छ
अनि 5,000 प्लस गर्ने चाहिँ जो हाम्रो चाहिँ अब टार्गेट चाहिँ छन् त्यसमा चाहिँ हामी सफल हुन्छौँ भन्ने चाहिँ हो हाम्रो चाहिँ।
उद्देश्य। हस्, अब एकमा त अलिक बढी मतदाता रहेछन्, 1,07,000।
हजुर,
अब तपाईँको यो हरिराम लवजुको पक्षमा कति झर्ने अनुमान गर्न सकिन्छ? अब विगत 79को निर्वाचनलाई हेर्ने हो भने त नेमकिपाले 42,000 पाएको छ, माओवादीले 5,000 मात्रै पाएको छ।
हाम्रो सम्मानजनक मत चाहिँ पाउँछौँ।
अब अरूपट्टि
हेर्नुहोस्, अहिलेसम्म हाम्रो क्यालकुलेसन उसमा चाहिँ अब नेमकिपा नै पहिलो नम्बरमा चाहिँ छ अहिलेसम्मको हेर्दाखेरि चाहिँ। तर चाहिँ हाम्रो विगतमा जस्तो चाहिँ स्थिति रहँदैन, सम्मानजनक मत चाहिँ हामी पाउँछौँ।
काङ्ग्रेस एमाले भन्दा अगाडि आउन सक्छ?
अब हाराहारीमा चाहिँ हुन्छ अहिलेको उसमा चाहिँ होइन।
ए भनेपछि अहिले पनि तुलनात्मकमा चाहिँ
अहिलेसम्मको स्थितिमा जस्तो कि ठ्याक्कै चाहिँ यो स्थिति अलिक क्लियर हुने चाहिँ सम्भवतः 11-12 गतेपछि मात्रै चाहिँ क्लियर हुने जस्तो चाहिँ देखिन्छ।
ए
तर अहिलेसम्मको उसमा सम्मानजनक मत चाहिँ हामी पाउँछौँ,
भनेपछि फर्स्ट पार्टी चाहिँ क्षेत्र 1मा चाहिँ नेमकिपाकै लहरो देखिन्छ।
अहिलेसम्मको उसमा नेमकिपा नै देखिन्छ।
हजुर, हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् त, धन्यवाद सर।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले भक्तपुर जिल्लाको चुनावी सरगर्मी कस्तो देखिन्छ र 1 र 2मा उपस्थिति नेपाली कम्युनिस्ट पार्टीको के छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का समानुपातिक उम्मेदवार समेत रहनुभएका र भक्तपुर जिल्ला इन्चार्ज दिलीप कुमार प्रजापति आज हामीसँग हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।